बागमती प्रदेश अन्तर्गत रहेर यो संविधान विशेषताहरू हैन, नागरिकताका सम्बन्धी व्यवस्थाहरू, मौलिक हक र कर्तव्य, राज्यका निर्धारक सिद्धान्त, नीति तथा दायित्व, राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका र सङ्घ, प्रदेश र स्थानीय तह अन्तर्गत रहेर चाहिँ अब संविधान भनेको के हो भन्दाखेरि चाहिँ राज्य सञ्चालनको मूल विधान र मार्गदर्शक चाहिँ के हो त संविधान हो हैन। यसले चाहिँ के गर्छ त सरकारलाई शक्ति सम्पन्न हैन, सरकारलाई चाहिँ शक्ति सम्पन्न र चाहिँ नागरिकलाई चाहिँ के गर्छ त अधिकार सम्पन्न बनाउने के हो त चाहिँ राजनैतिक र कानुनी दस्तावेज हो है। राजनैतिक र चाहिँ के हो त कानुनी दस्तावेज हो। यसले चाहिँ के गर्छ त भन्दाखेरि मुलुकको सर्वाङ्गीण विकास र नागरिकको सर्वोत्तम खुसीको लागि के गर्छ त भन्दाखेरि चाहिँ संरक्षण र सम्वर्धन गर्दै चाहिँ वैधानिकता प्रदान गर्छ है। या चाहिँ यसलाई चाहिँ के गर्छ त मुलुकको सर्वाङ्गीण विकास र नागरिकको सर्वोत्तम विकासका लागि चाहिँ वैधानिकता प्रदान गर्छ वा वैध आवाजलाई चाहिँ के गर्छ त वैधानिकता चाहिँ प्रदान गर्दछ हैन। यसले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ मुलुकलाई निश्चित नीति, विधि, तिथि, रीति, पद्धति र प्रक्रियामा चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ बाँध्ने काम गर्दछ हैन त। अब यसमा चाहिँ यो भनेको संविधानमा के हुन्छ त मुख्यतः कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका तीन तहमा छ है। यसलाई चाहिँ संविधानले चाहिँ के गर्छ कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका गर्छ। यिनै तीन संरचनाबाट चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ संविधानको चाहिँ कार्यान्वयन र चाहिँ परिपालना हुन्छ हैन। एकले अर्कालाई चाहिँ एक आपसमा बाँधेर चाहिँ के गर्छन् त भन्दाखेरि चाहिँ एक आपसमा आबद्धता रहेर चाहिँ वा बाँधेर चाहिँ के गर्छन् त भन्दाखेरि चाहिँ यिनीहरूको संविधानको कार्यान्वयन हुन्छ भनौँ न। अब यसले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ अझै यसले चाहिँ के गर्छ त सरकारलाई चाहिँ शक्ति सम्पन्न र चाहिँ के गर्छ त नागरिकलाई चाहिँ अधिकार सम्पन्न बनाउने दस्तावेज हो भन्छ हैन। अब यो चाहिँ के हो त भन्दाखेरि चाहिँ नेपालको संविधानको भाग 1 धारा 1 मा के छ त भन्दाखेरि संविधान के हो त देशको चाहिँ मूल कानुन हो भन्छ है। संविधान के हो त मूल कानुन हो भन्ने कुरा चाहिँ उल्लेख गरेको छ हैन। यो चाहिँ के हुन्छ भन्दाखेरि संविधानसँग बाँझिने कानुनहरू के हुन्छ बाँझिएको हालसम्म अमान्य हुन्छन् है। यदि कुनै कानुन संविधानसँग बाँझियो भनेदेखि त्यो कानुन के हुन्छ त अमान्य हुन्छ हैन। र चाहिँ संविधानको पालना गर्नु चाहिँ के हो त कसको हो हरेक व्यक्तिको कर्तव्य है। संविधानको पालना गर्नु कसको त हरेक व्यक्तिको कर्तव्य हुनेछ है। व्यक्तिको कर्तव्य हो पालना गर्नुपर्ने है। पालना गर्नुपर्दाखेरि चाहिँ हरेक व्यक्तिको चाहिँ के हुन्छ त यसको चाहिँ हरेक व्यक्तिको चाहिँ कर्तव्य हो संविधानको पालना गर्नु सबै नेपालमा भएका चाहिँ मानिसहरूको चाहिँ के हो त कर्तव्य हो। अब संविधानका विशेषताहरू भनेर विशेषताहरू के हुन् त भन्दाखेरि सुरुको विशेषता के हो त भन्दाखेरि चाहिँ अब 35 भाग 308 धारा हैन, 308 धारा र चाहिँ 9 अनुसूचीको बृहत संरचना रहेको हैन। अनि त्यसपछि भनेको के हो त भन्दाखेरि चाहिँ संविधान सभाबाट चाहिँ निर्माण भएको के हो त नेपालको चाहिँ पहिलो संविधान हो हैन। अनि त्यसपछि के हो त भन्दाखेरि अर्को भनेको चाहिँ सङ्घ, प्रदेश र स्थानीय तह रहेको चाहिँ हैन तीन तह रहेको र सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा सलग चाहिँ के हो त मुलुक रहेको है। तीन तह सलग मुलुक है, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक हैन त। अनि त्यसपछि के हो त 7 प्रदेश 753 चाहिँ के रह्यो त स्थानीय तह रहेको चाहिँ के हो त राजनैतिक र चाहिँ प्रशासनिक संयन्त्र है, प्रशासनिक संरचना है। प्रशासनिक राजनीतिक र प्रशासनिक संरचना 7 प्रदेश 753 स्थानीय तह रहेको प्रशासनिक संरचना छ हैन। अब भनेको के हो त भन्दाखेरि चाहिँ यो चाहिँ के छ त धर्मनिरपेक्ष र समावेशी, धर्मनिरपेक्ष र चाहिँ के छ त समावेशी चाहिँ के छ त राज्यको घोषणा है।
घोषणा हैन। अनि त्यसपछि अर्को भनेको के छ त? सार्वभौम सत्ता र चाहिँ राजकीय सत्ता चाहिँ के त? सत्ता र चाहिँ के छ त? राजकीय सत्ता नेपाली जनतामा है, तामा के छ त? निहित है। राजकीय सत्ता र सार्वभौम सत्ता चाहिँ के छ त? नेपाली जनतामा निहित रहेको छ है। अब भनेको अर्को के छ त भन्दाखेरि चाहिँ प्रादेशिक पहिचान सहितको चाहिँ के छ त? एकल नागरिकता हैन, नागरिकता। अनि त्यसपछि के छ त भन्दाखेरि मौलिक हकको बृहत हैन, मौलिक हकहरू हैन। अनि त्यसपछि के छ त? राज्यका निर्देशक सिद्धान्त, निर्देशक सिद्धान्त, नीति तथा दायित्व हैन, दायित्व र चाहिँ नागरिकका कर्तव्यहरू उल्लेख गरेको है। अनि त्यसपछि अर्को के छ त भन्दाखेरि चाहिँ राष्ट्रपति र उपराष्ट्रपति के हुनुपर्ने? राष्ट्रपति फरक लिङ्ग र समुदायबाट हुनुपर्ने हैन। अनि त्यसपछि के छ त भन्दाखेरि अरू भनेको चाहिँ आर्थिक कार्यप्रणालीहरूसँग सम्बन्धित व्यवस्था हैन, आर्थिक कार्यप्रणालीहरू। अनि त्यसपछि के छ त? र चाहिँ जेठ 15 गते चाहिँ के गर्ने त? जेठ 15 गते के छ त? बजेट अनिवार्य चाहिँ के गर्नुपर्ने त? बजेट ल्याउनु पर्ने हैन। अनि त्यसपछि भनेको अरू के छ त भन्दाखेरि चाहिँ संवैधानिक इजलास रहने हैन। सर्वोच्च अदालतमा चाहिँ के गर्ने त? अदालतमा संवैधानिक इजलास हैन, इजलास हैन। सङ्घ प्रदेश स्थानीय तहले चाहिँ के छ त? अन्तर सम्बन्ध भनेको 300 मा आधारित हैन। अन्तर सम्बन्ध के छ त? 300 मा अन्तर सम्बन्ध सञ्चालन हुने हैन। अनि त्यसपछि भनेको अब सुधारिएको संसदीय प्रणाली रहेको छ हैन, मिश्रित निर्वाचन प्रणाली रहेको छ हैन। निर्वाचन के छ त? मिश्रित निर्वाचन हैन। अनि त्यसपछि भनेको अब अनुसूचीहरू, साझा अनुसूचीहरू रहेका छन् हैन, साझा र एकल अनुसूची। अधिकारका चाहिँ के हो त? अनुसूची रहेको छ हैन। अनि त्यसपछि के छ त भन्दाखेरि चाहिँ यति नै लेख्दा हुन्छ, एकल र साझा अनुसूचीहरू रहेको भनेर विभिन्न अनुसूचीहरू रहेको हैन। यस्ता कुराहरू चाहिँ के छ त? यसका मुख्य संविधानका चाहिँ के हुन् त? यी मुख्य मुख्य विशेषताहरू रहेका छन् है। अब के भनेको छ भन्दाखेरि अब संविधानको विशेषता भनेपछि अब अर्को के भनेको छ भन्दाखेरि नि अब नागरिकता सम्बन्धी व्यवस्था भन्छ है। नागरिकता भनेको के हो? नागरिकता भनेको चाहिँ अब राज्यसँगको चाहिँ के हो त? कानुनी सम्बन्ध स्थापना गर्ने चाहिँ के हो त? आधार हो हैन। यो चाहिँ भनेको के हो त? राज्य र नागरिक बिचको चाहिँ सम्बन्ध स्थापित गराउने के हो त? यो पत्र हो वा चाहिँ के हो त? दस्तावेज हो हैन। नागरिकता है, नेपालको संविधानको भाग 1 भाग कतिमा 2 मा के छ त? नागरिकता सम्बन्धी व्यवस्था रहेको छ हैन। कुनै पनि नेपाली नागरिकलाई चाहिँ के गर्ने त? नागरिकताबाट प्राप्त वञ्चित गर्न हक पाइने छैन हैन। र चाहिँ नेपालमा चाहिँ के छ त? नागरिकता भनेको चाहिँ एकल सङ्घीय प्रादेशिक एकल सङ्घीय पहिचान सहितको चाहिँ प्रादेशिक प्रादेशिक पहिचान सहितको चाहिँ एकल सङ्घीय नागरिकता हुनेछ भन्ने कुरा छ है। भनेको के हो त भन्दाखेरि अब नागरिकता भनेको के हो त भन्दाखेरि यो चाहिँ भनेको त नागरिकको राज्यसँग कानुनी सम्बन्ध वा चाहिँ नाता के हो त? हो हैन। यसले चाहिँ के गर्छ त? राज्य र नागरिकबीच सम्बन्ध सेतु स्थापना गर्दछ है। यो के हो त? नागरिकता भनेको चाहिँ राज्यसँगको कानुनी सम्बन्ध नाता हो हैन। यसले चाहिँ के गर्छ त भन्दाखेरि राज्यको नागरिकबीच सम्बन्ध सेतुको स्थापना गर्दछ हैन। यो चाहिँ भनेको के हो त? मुख्यतः भनेको यसले चाहिँ के गर्छ त भनेको वैयक्तिक विवरणहरू चाहिँ वैयक्तिक पहिचान चाहिँ नागरिकको चाहिँ के हो त? वैयक्तिक यो के हो त? नागरिकको चाहिँ के पहिचान गर्ने चाहिँ के हो त? पहिचान गर्ने वैयक्तिक पहिचान गर्ने चाहिँ के हो त? आधार हो है, आधार हो हैन। यसले राज्य र व्यक्तिको चाहिँ को सम्बन्धको चाहिँ के गर्छ त भन्दाखेरि स्पष्टता सम्बन्धहरू चाहिँ जनाउँदछ हैन। सम्बन्धहरू चाहिँ यसले चाहिँ के गर्छ त? नागरिकको वैयक्तिक पहिचानको आधार हो भन्छ हैन। यो चाहिँ भनेको यसले चाहिँ के गर्छ त भन्दाखेरि असल सम्बन्ध कानुनी सम्बन्ध भनौँ न, कानुनी सम्बन्ध चाहिँ के गर्छ? स्थापित गर्दछ भन्ने कुरा है। नेपालको चाहिँ यसलाई चाहिँ व्यवस्थित गर्न के छ त भन्दाखेरि चाहिँ नेपालको संविधान र चाहिँ नेपाल नागरिकता ऐन 2063 कार्यान्वयन गरिरहेको छ हैन। भनेको नेपाल नागरिकता ऐन, नेपाल नागरिकता ऐन 2063 है। नेपालमा चाहिँ के छ त भन्दाखेरि नेपालको प्रादेशिक पहिचानसहितको चाहिँ के छ त? एकल सङ्घीय नागरिकता है, सङ्घीय नागरिकताको चाहिँ के गर्छ त? व्यवस्था गरेको छ है, व्यवस्था गरेको छ हैन। नेपालमा चाहिँ नागरिकताको प्रमाणपत्र वितरण गर्ने चाहिँ कस्ता कस्ता नागरिकताहरूको भनेको किसिम कस्ता छन् त? नागरिकताको किसिमहरू भनेको एउटा भनेको चाहिँ वंशजको आधारमा, मुख्य वंशजको आधारमा हैन। यो कानुन प्रारम्भ हुनुभन्दा अगाडि दुवै नेपाली नागरिक भएमा हैन र चाहिँ संविधान प्रारम्भ हुनुभन्दा अगाडि वंशजको आधारमा चाहिँ नेपालको नागरिकता प्रारम्भ रहेको वा चाहिँ बाबुआमा चाहिँ दुवै नेपाली रहेको भयो भने त्यसै नेपाली रहेको भनेदेखि चाहिँ वा वंशजको आधारमा नागरिकता प्रदान गरेको छ भने पछि चाहिँ निजको बच्चाले चाहिँ बालिग भएपछि के गर्छ त? वंशजको आधारमा हैन। अनि पितृत्व र मातृत्व फेला नपरेको भयो भने पनि के छ त? वंशजको आधारमा हैन। तर पितृत्व र मातृत्व चाहिँ बाहिर कुनै मुलुकको पऱ्यो भनेदेखि के छ त? त्यसमा चाहिँ अङ्गीकृत नागरिकता प्रमाण त्यसमा चाहिँ परिणाम हुनेछ भन्ने कुराहरू छ है। अब भनेको अर्को भनेको के छ त? अङ्गीकृत भनेको छ हैन। अङ्गीकृत हैन। अङ्गीकृत नागरिकता चाहिँ कस्तो हुन्छ त भन्दाखेरि अङ्गीकृत नागरिकता भनेको चाहिँ कसले त यदि विदेशमा कोही नेपालमा जन्म भई चाहिँ के अरे नेपाली नागरिकसँग विवाह सम्बन्ध कायम गरेको चाहिँ विदेशी महिलाले चाहिँ के गरे त भन्दाखेरि यो कुनै नेपालको नागरिकता लिन चाहेमा चाहिँ के गर्छ त भन्दाखेरि कानुन बमोजिम चाहिँ सङ्घीय चाहिँ अङ्गीकृत नेपाली नागरिकता चाहिँ के गर्छ त? लिन सक्नेछ भन्ने कुरा छ है। अनि त्यसपछि भनेको त अब अनि त्यसपछि अब कुनै महिला चाहिँ नेपाली छिन् र चाहिँ बाहिर गएर चाहिँ बाहिरको पुरुषसँग पुरै विवाह गरिन् भने चाहिँ के गर्छ त? अब ऊ चाहिँ नेपालमै बसिरहेको भनेदेखि चाहिँ त्यसको उसको बच्चालाई चाहिँ के गर्ने त? अङ्गीकृत नागरिकता प्रदान गर्न सक्नेछ हैन भन्ने कुरा छ हैन। अनि त्यसपछि सङ्घीय कानुन बमोजिम चाहिँ अन्य चाहिँ अङ्गीकृत नागरिकता दिन सक्नेछ भनेर हैन, नागरिक हैन। अनि त्यसपछि भनेको अब अर्को के छ त भन्दाखेरि चाहिँ गैर आवासीय चाहिँ के छ त? नेपाली नागरिक। यो चाहिँ के हो त भन्दाखेरि राजनीतिक रूपमा भाग नलिने गरी चाहिँ प्रशासनिक र सांस्कृतिक कुराहरू चाहिँ के गर्ने त भन्दाखेरि सांस्कृतिक र चाहिँ व्यापारिकहरू मात्र चाहिँ उद्देश्य गर्न सक्ने है। यो चाहिँ अझ के छ त भन्दाखेरि सांस्कृतिक मूल्य मान्यता र चाहिँ व्यापार व्यवसाय सञ्चालन गर्न सक्ने हिसाबले चाहिँ यो चाहिँ गैर आवासीय नेपाली भन्छ। यो सार्क मुलुक बाहेकका अन्य विदेशीहरू जस्तै नेपालमा नै पहिला बसोबास भएका मान्छेहरू हैन, पिता पुर्खा चाहिँ नेपालमा भएका र पछि विदेश गएर चाहिँ उतैको सिटिजनसिप प्राप्त गरेका र फेरि पछि चाहिँ नेपालमै केही गर्छु भनेर आउनेलाई चाहिँ व्यापार व्यवसाय सञ्चालन गर्छु वा चाहिँ त्यसलाई चाहिँ सामाजिक सांस्कृतिक मूल्यअनुसार चाहिँ भोगचलन गर्न पाउने गरी चाहिँ के गर्छ त नेपाली नागरिकताको गैर आवश्यक नेपाली नागरिकताहरू चाहिँ प्रदान गर्न भन्ने कुरा छ है। अब अर्को भनेको सम्मानार्थ नेपाली नागरिक चाहिँ के छ त भन्दाखेरि चाहिँ कुनै विशेष योगदान पुर्याए बापत विदेशी नेपाली नागरिकलाई चाहिँ नेपाल सरकारले चाहिँ सम्मान स्वरूप चाहिँ के गर्ने त यो नेपाली नागरिकता प्रदान गर्नेछ। यो चाहिँ भनेको के छ त भन्दाखेरि नेपाल सरकारले नै प्राप्त गर्नेछ होइन भन्ने कुरा छ होइन। यदि त्यस नेपालभित्र कुनै विशेष परिस्थितिले चाहिँ के गरेर त चाहिँ पछि कुनै क्षेत्र चाहिँ आउनुपर्ने भएदेखि त्यस क्षेत्रको भूगोलको नागरिकहरूलाई चाहिँ प्राप्त कुनै जमिन चाहिँ प्राप्त गर्यो भनेदेखि त्यस भूगोलको नागरिकलाई चाहिँ के छ त भन्दाखेरि चाहिँ पछि नागरिकताको दिने आधार चाहिँ कसले गर्छ त नेपाल सरकारले चाहिँ सङ्घीय कानुन बमोजिम वितरण गर्नेछ भन्ने कुराहरू छ है नेपालको। यस्ता कुराहरू चाहिँ के छ त नेपालीको होइन। यसलाई विशेष व्यवस्था गरेको के छ त नेपालको नागरिकता ऐन 2063, नेपाल नागरिकता नियमावली 2063, नागरिकता प्रमाणपत्र वितरण कार्यविधि निर्देशिका कति छ त 2063 जस्ता कुराहरू रहेका छन् है। अब अर्को भनेको चाहिँ त भाग 3 मा चाहिँ के छ त भन्दाखेरि चाहिँ मौलिक हक। मौलिक हक भनेको के हुन् भन्ने भन्दाखेरि चाहिँ मौलिक हक भनेको के हो त भन्दाखेरि चाहिँ 3 ह मौलिक हक हो नि त। ह भनेको के हो त भन्दाखेरि हनन, हरण र हस्तक्षेप भएमा चाहिँ के छ त भन्दाखेरि चाहिँ उपचारको विधि समेत संविधानमा नै उल्लेख गरिएका राज्य प्रदत्त हक नै के हो त मौलिक हक हुन् होइन। यो चाहिँ के हुन्छ त भन्दाखेरि संविधानमै नै होइन, संविधान त नै के गरेको हुन्छ भन्दाखेरि संविधान त नै प्रबन्ध गरिएको हुन्छ है, गरिएको व्यक्ति, नागरिक र समुदायलाई भन्दा पनि संविधान त प्रबन्ध गरिएको व्यक्ति, नागरिक र समुदायको हित रक्षार्थ होइन राज्यद्वारा चाहिँ प्रबन्ध गरेको हक चाहिँ के हो त भन्दाखेरि चाहिँ के हो त राज्यका निर्देश प्रबन्ध गरेको हुन्छ। अब त्यसपछि भनेको के छ त भन्दाखेरि चाहिँ यो चाहिँ भनेको चाहिँ राज्यका विरुद्ध नागरिकलाई प्राप्त हुने हक भनेर भन्छ। यसलाई चाहिँ के भन्छ त नकारात्मक हक भनेर पनि दिन्छ। भनेको राज्यका विरुद्ध चाहिँ नागरिकलाई राज्यका विरुद्ध चाहिँ के गर्दा नागरिकलाई चाहिँ प्राप्त हक है, प्राप्त हक चाहिँ के भन्छ यिनी नै हुन्। यसलाई चाहिँ के भन्छ त नकारात्मक हकहरू होइन। अब यसले चाहिँ के गर्छ त भन्दा नागरिकको खुसी र सुखीलाई चाहिँ के गर्छ त पक्ष बढाउँछ होइन। नागरिकको के गर्छ त खुसी र सुखीलाई के गर्छ त भन्दाखेरि चाहिँ पक्ष पोषण गर्दछ है, पक्ष पोषण गर्दछ भन्ने कुरा है। यो चाहिँ यसको मुख्य भनेको के हो त भन्दाखेरि 1215 को म्याग्ना कार्टा र चाहिँ 1789 को चाहिँ के छ त फ्रान्सेली राज्य क्रान्तिपछि चाहिँ 1948 को मानव अधिकारको विश्वव्यापी घोषणापत्रले चाहिँ मौलिक हकलाई चाहिँ के गर्दछ भन्दाखेरि संवैधानिक र कानुनी हक प्रदान गर्नलाई चाहिँ प्रमुख आधार प्रदान गरेको पाइन्छ भन्ने कुरा छ है। र नेपालको संविधानमा चाहिँ मौलिक हक भन्दाखेरि 16 देखि 46 के अरे 16 देखि चाहिँ 46सम्म चाहिँ के छ त भन्दाखेरि चाहिँ 31वटा जम्मा मौलिक हकको व्यवस्था गरेको छ होइन। अब मौलिक हकका चाहिँ के छन् त भन्दाखेरि मानव अधिकार र मौलिक हकका डिफरेन्सहरू छन् होइन। अब मानव अधिकार भनेको चाहिँ सबैलाई विश्वभरि नै एउटै हुन्छ होइन। मौलिक हक चाहिँ राज्यले प्रदान गर्ने हो होइन, राज्यअनुसार फरक फरक हुन्छ होइन। अनि मौलिक हकहरू संविधानमा नै लिपिबद्ध हुन्छन् होइन। मानव अधिकारहरू चाहिँ के हुन्छ भन्दाखेरि अन्तर्राष्ट्रिय मानव कानुन अनुसार होइन, मानवीय मूल्य र मान्यता अनुरूप चाहिँ के हुन्छन् त भन्ने कुरा है। अब के अरे यो चाहिँ भनेको चाहिँ मानव अधिकार भनेको नैतिकतामा कुरा हुन्छ हैन। अब यो त्यसको चाहिँ मौलिक हक चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ राज्यले चाहिँ कति सक्छ, आफूले कति अधिकार दिन सकिन्छ भन्ने कुराहरू चाहिँ उल्लेख गरेको हुन्छ हैन। राज्यले चाहिँ आफ्नो के भन्छ क्षमता अनुसार मात्र मौलिक हकहरू चाहिँ के गर्छ त विस्तार गरेको हुन्छ हैन। मौलिक हकहरू चाहिँ के हुन्छ त भन्दाखेरि जन्मसिद्ध रूपमा प्राप्तै हुँदैन हैन। मानव अधिकार हक चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ मानव अधिकार चाहिँ के हुन्छ त भन्दाखेरि जन्मसिद्ध चाहिँ के हुन्छ त प्राप्त हुन्छ हैन। अब चाहिँ यो चाहिँ के हो त मानव अधिकार चाहिँ के हो त सीमाविहीन हो हैन मूल। अनि त्यसपछि भनेको अर्को भनेको मौलिक हक चाहिँ के हो त संविधान र सीमाभित्र मात्र हुन्छ हैन। अनि मौलिक हकहरूले चाहिँ नागरिकको खुसी र सुखलाई चाहिँ के गर्छ त पक्ष पोषण गरिन्छ हैन। यो चाहिँ मानव अधिकारले चाहिँ के गर्छ त भन्दाखेरि खुसी मात्र होइन, के हुन्छ त मानव जातिको कल्याण र अधिकारमा मात्र अधिकार समेत केन्द्रित हुन्छ है मानव अधिकार हकहरू चाहिँ। अब उल्लङ्घन भयो भने चाहिँ के हुन्छ त मौलिक हकहरू संवैधानिक रूपमै कानुनी उपचार प्राप्त हुन्छ हैन। अब मानव अधिकार उल्लङ्घन भयो भने चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ राज्य सँगसँगै अन्तर्राष्ट्रिय स्तरमा पनि के हुन्छ त यसको चाहिँ उपचार खोज्ने प्रयत्न गरिन्छ हैन। समानता, स्वतन्त्रता हैन, अविभेद र मर्यादामा चाहिँ के हुन्छ त मानव अधिकारहरू चाहिँ के गर्छ त भन्दाखेरि आकर्षित हुने कुराहरू हुन्छ भन्ने कुराहरू है। यसमा चाहिँ के हुन्छ त भन्दाखेरि मानव अधिकारमा चाहिँ के हुन्छ त भन्दाखेरि नैतिक पक्ष नै जिम्मेवार हुन्छ, किन यस्तो गरिस् भन्ने कुरा होइन। त्यो मानव अधिकार भनेको संसारभर नै लागू हुन्छ, यस्ता कुराहरू छन् है। अब मौलिक हकमा केही समस्याहरू रहेका छन् होइन। अब मौलिक हकमा नेपालको हकमा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ सम्मानपूर्वक बाँच्न पाउने हक चाहिँ के छ त भन्दाखेरि चाहिँ एकदम के हो संविधानको धारामा मात्र सीमित रहेको छ होइन। स्वतन्त्रता र चाहिँ अर्को के छ त स्वतन्त्रता र समानताको हकले चाहिँ के हुन्छ त सबैलाई समान न्यायहरू वितरण गर्न पाएको छैन होइन। सूचनाको हकले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ माग्ने र पाउने भन्दा पनि लुकाउने र मगाउने कुराहरू छ होइन। वातावरणको चाहिँ हकले चाहिँ के गर्छ त भन्दाखेरि प्रदूषण मिसिएको देखिन्छ त्यसमा होइन। अनि त्यसपछि भनेको अब के छ त उपभोक्ता र सामाजिक सुरक्षाको हकमा चाहिँ के छ त भन्दाखेरि चाहिँ तिनीहरू कार्यान्वयनमै आएको जस्तो देखिँदैन होइन। अनि त्यसपछि आवास, महिला स्वास्थ्यहरूका हकहरू चाहिँ के छन् त भन्दाखेरि चाहिँ यसमा चाहिँ केही नै गर्न सकेन, राज्यले चाहिँ यसो सौन्दर्य बढाउने खालका मात्र कुराहरू गरेका छन् भन्ने कुराहरू छ है होइन। अनि त्यसपछि शिक्षा सम्बन्धी हक चाहिँ के छ त भन्दाखेरि अब व्यावसायिक शिक्षा भइसक्यो, निःशुल्क भन्छ राज्यले, तर के भन्छ त व्यावसायिक होइन भन्ने कुराहरू छ होइन। त्यस्ता कुराहरू हुन् होइन। अब कुराहरू छन्। अब त्यसमा भनेको अब सम्मानपूर्वक बाँच्न पाउने हक भनेको के छ त भन्दाखेरि धारा 16मा चाहिँ प्रत्येक नागरिकलाई चाहिँ के गर्छ त सम्मानपूर्वक बाँच्न पाउने हक हुनेछ होइन। कसैलाई पनि मृत्युदण्ड दिने गरी कानुन बनाइने छैन भन्छ होइन। मौलिक हकहरू जम्मा 31वटा छन् होइन। त्यसमा भनेको के छ त सम्मानपूर्वक बाँच्न पाउने हक छ होइन। यसले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ प्रत्येक नागरिकले सम्मानपूर्वक बाँच्न पाउने हक हुनेछ होइन। कसैलाई पनि मृत्युदण्ड होइन। एउटा भनेको के छ त सम्मानपूर्वक बाँच्न पाउने हक भनेको छ। सम्मानपूर्वक बाँच्न भनेको के हुन्छ सम्मानपूर्वक बाँच्न पाउने हक हुनेछको सुनिश्चितता गर्छ होइन। अनि अर्को भनेको के छ त मृत्युदण्ड दिन पाइने छैन। यति भएपछि म सम्मानपूर्वक बाँच्न पाउने हक सकियो है। अब अर्को भनेको के छ त भन्दाखेरि चाहिँ स्वतन्त्रताको हक होइन। 17मा के छ त भन्दाखेरि स्वतन्त्रताको हक भनेको के हो त बिबिरा सडने है। विचार अभिव्यक्तिको होइन स्वतन्त्रता रहेको छ। बिना हात हतियार स्वतन्त्रको चाहिँ भेला हुन पाउने, शान्तिपूर्वक भेला हुने स्वतन्त्रता रहेको छ। राजनीतिक दल खोल्ने स्वतन्त्रता होइन, सङ्घ संस्था खोल्ने स्वतन्त्रता रहेको छ होइन। नेपालको कुनै पनि भागमा चाहिँ के छ त आवत जावत र बसोबास गर्ने स्वतन्त्रता रहेको छ होइन। अनि त्यसपछि नेपालको कुनै पनि भागमा पेसा रोजगार गर्ने, उद्योग र चाहिँ व्यापार व्यवसायको स्थापना र सञ्चालन गर्ने कुराहरू रहेको छ है। यो चाहिँ के छ त स्वतन्त्रताको हक है, अब बिबी र सम्झने होइन। अर्को भनेको के छ त भन्दाखेरि 18मा भनेको के छ त समानताको हक है। समानताको हकमा के हुन्छ त भन्दाखेरि चाहिँ कानुनको दृष्टिमा के छ त दृष्टिमा चाहिँ के चाहियो समान चाहियो होइन। र चाहिँ कसैलाई पनि कानुनको संरक्षण समान चाहियो। अर्को भनेको के छ त संरक्षणबाट चाहिँ वञ्चित गर्न पाइने छैन भन्ने कुरा छ है। अनि त्यसपछि अब भनेको सामान्य एउटा होइन। अर्को भनेको के छ त राज्यले हैन। सामान्य कानुनको प्रयोगमा र चाहिँ राज्यले चाहिँ नागरिकबीच उत्पत्ति, वर्ण, धर्म, लिङ्ग, जात, जाति, भाषा, क्षेत्र, वैचारिक आस्था यस्ता कुराहरूमा चाहिँ के गर्ने छ त कुनै प्रकारले चाहिँ यी दुईटैले चाहिँ विभेद गर्न पाइने छैन हैन। भेदभाव, अझ विभेद भन्दा पनि भेदभाव गर्न पाइने छैन भन्ने कुराहरू छ है। एउटा सामान्य कानुनको प्रयोगमा हैन। अर्को भनेको राज्यले चाहिँ नागरिकहरूबीच चाहिँ के छ त उत्पत्ति, वर्ण, धर्म, लिङ्ग, जात, जाति, धर्म हैन, अनि त्यसपछि वैचारिक आस्था जस्ता कुराहरूमा चाहिँ के छ त भेदभाव गर्ने छैन हैन। तर यसमा के छ त सामाजिक र सांस्कृतिक रूपमा पिछडिएका महिला, दलितहरूलाई चाहिँ के छ त भन्दाखेरि चाहिँ सशक्तिकरण र विकासका लागि चाहिँ के छ त कानुन बमोजिम विशेष व्यवस्था गर्न चाहिँ रोक लगाउन पाइने छैन हैन। अब अर्को भनेको के छ त भन्दाखेरि चाहिँ अब समान कामका लागि चाहिँ समानताको हक के छ, समान कामका लागि चाहिँ के गर्ने छ त भन्दाखेरि चाहिँ सामाजिक सुरक्षा र समान कामका लागि चाहिँ पारिश्रमिक र चाहिँ के छ त सामाजिक सुरक्षामा भेदभाव गर्न पाउने छैन। सामाजिक के छ त भेदभाव हैन। अनि त्यसपछि भनेको पैतृक सम्पत्तिमा तीमा चाहिँ के छ त लैङ्गिक भेदभाव बिना सन्तानको को चाहिँ के छ त समान हक है। यति कुरा छ है। भनेको दृष्टिमा समान र संरक्षण हुनेछ हैन। कानुनको दृष्टिमा चाहिँ के छ त भन्दाखेरि चाहिँ समान रहने हुनेछन् हैन। कसैलाई पनि कानुनको संरक्षणबाट चाहिँ वञ्चित गरिने छैन भन्ने छ है। अर्को भनेको सामान्य र राज्यले चाहिँ के छ त नागरिकको उत्पत्ति, वर्ण, जात, धर्म हैन, जाति, लिङ्ग, शारीरिक अवस्था, अपङ्गता, स्वास्थ्य स्थिति हैन, वैचारिक आस्था यस्ता कुनै आधारमा चाहिँ के छ त भेदभाव गर्न पाइने छैन। ल, भेदभाव संविधानकै कुरा लेखौँ हैन। अनि त्यसपछि भनेको चाहिँ के छ त भन्दाखेरि समान कामका लागि चाहिँ के छ त लैङ्गिक आधारमा पारिश्रमिक र चाहिँ लैङ्गिक चाहिँ आधारमा चाहिँ के छ त पारिश्रमिक तथा सामाजिक सुरक्षामा चाहिँ के छ त भन्दाखेरि भेदभाव गरिने छैन हैन। यसमा पनि भेदभाव। अनि पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना के छ त समान सन्तानको हक हुनेछ है, सन्तानको समान हक हुनेछ भन्ने छ। अब अर्को भनेको अब 19मा भनेको के छ त भन्दाखेरि सञ्चारको हक। सञ्चारको हकले के भन्छ त भन्दाखेरि चाहिँ तिनवटा कुरा भन्छ सरकारले हैन। पूर्व प्रतिबन्ध एउटा, अर्को भनेको जफत हैन, र चाहिँ अर्को भनेको के छ त भन्दाखेरि चाहिँ अवरुद्ध। तिनवटा कुरा भन्छ है। पूर्व प्रतिबन्ध भनेको के छ त विद्युतीय प्रकाशन, प्रसारण तथा छापाखाना लगायत जुनसुकै माध्यमबाट कुनै समाचार, सम्पादकीय लेख, रचनाहरू हैन वा अन्य कुनै पाठ्य श्रव्य द्रव्य दृश्यबाट चाहिँ सामग्रीको प्रकाशन तथा प्रसारण गर्न वा सूचना प्रवाह गर्न वा छाप्न वा चाहिँ पूर्व प्रतिबन्ध लगाइने छैन हैन। यस्तो छाप्न कुनै सामानहरू छाप्नलाई चाहिँ के गर्छ त पूर्व प्रतिबन्ध लगाइने छैन हैन। अब त्यो पाँच ताको रक्षाहरूमा चाहिँ के छ त भन्दाखेरि अब भौगोलिक अखण्डता, राष्ट्रियता, सम्प्रदाय हैन यस्ता कुराहरूमा चाहिँ खलल पार्ने गयो भने चाहिँ त्यसमा चाहिँ फेरि लगाउन कानुन बनाएर रोक लगाउन चाहिँ नसक्ने भन्ने कुरा छैन हैन। अब अर्को भनेको कुनै सामान छापे बापत चाहिँ के गर्न सकिन्छ त, सामान छाप्यो अरे हैन, यस्तो यस्तो भनेर छाप्यो हैन, तर त्यो छापे बापत चाहिँ त्यो सञ्चारलाई चाहिँ के गर्न त जफत गर्न चाहिँ पाइने छैन हैन। तर भनेदेखि चाहिँ के गर्न त भन्दाखेरि नियमन गर्नको लागि चाहिँ फेरि ऐन बनाउन पाउनेछ भन्ने कुरा छैन। अब कानुन बमोजिम बाहेक चाहिँ के गर्छ त छापा, विद्युतीय प्रसारण तथा टेलिफोन लगायतका सञ्चार साधनलाई चाहिँ के गर्छ त अर्को अवरुद्ध हैन। कानुन बमोजिम बाहेक चाहिँ के गर्छ त अवरुद्ध गर्न पाइने छैन भन्ने कुराहरू छ हैन। 19। अब 20मा के छ त भन्दाखेरि न्याय सम्बन्धी हक, न्याय सम्बन्धी हक छ है। न्याय सम्बन्धी हकले के भन्छ त भन्दाखेरि चाहिँ पक्राउ परेको कारणसहित भन्छ हैन। भनेको के छ त पशुका 24 सजाय हैन, 24 बढी सजाय प्रमाणित भए एकपटक मुद्दा हैन, मुद्दा हुने। अनि त्यसपछि साक्षीको के भयो त प्रमाणित भयो भने एकपटक मुद्दा हुन्छ, साक्षीको चाहिँ के हुन्छ त भन्दाखेरि कारवाही हुन्छ हैन, सूचना दिनु पऱ्यो हैन, कारवाही अनि सूचना दिने सक्षम अदालत, निःशुल्क सहायता। भनेको के हो त भन्दाखेरि चाहिँ अब यहाँ पशुका 24 सजाय भनेको के हो त भन्दाखेरि पक्राउ परेको सूचना चाहिँ के गर्नु पर्यो त भन्दाखेरि चाहिँ सहितको कारण सहितको चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ सूचना नदिई चाहिँ थुनामा राख्नुपर्ने छैन हैन। पक्राउ परेको सूचना नदी थुनामा है, थुनामा चाहिँ राख्न नपाउने एउटा हैन। अर्को भनेको का भनेको के हो त? का भनेको चाहिँ के हो? आफूले रोजेको चाहिँ कानुन व्यवसायीसँग चाहिँ के गर्ने त भन्दाखेरि चाहिँ सरसल्लाह लिन पाउने तथा कानुन व्यवसायीसँग पूर्वपक्ष गर्ने हक हुनेछ हैन। कानुन व्यवसायीसँग चाहिँ के गर्छ त? सरसल्लाह र चाहिँ पूर्वपक्ष है। अब अर्को भनेको के छ त भन्दाखेरि 24 बढी सजाय भनेको छ। 24 घन्टाभित्रमा चाहिँ के गर्ने त भन्दाखेरि चाहिँ घन्टाभित्र चाहिँ मुद्दा हेर्ने अधिकारी समक्ष भित्र चाहिँ के गर्ने त भन्दाखेरि चाहिँ पेस गर्नुपर्ने हैन। अनि त्यसपछि उपस्थित गराउनु पर्ने र त्यसपछि भनेको अब 24 घन्टाभित्र मुद्दा अधिकारी समक्षभित्र चाहिँ के गर्ने त पेस गर्ने हैन। अनि त्यसपछि मानसिक लागेमा वा चाहिँ के गर्ने त भन्दाखेरि आदेश त्यसले मुद्दा हेर्ने अधिकारीले मात्र आदेश दिएमा बाहेक मात्र चाहिँ पक्राउमा थुनामा राख्न छैन हैन। त्यसबाहेक चाहिँ आदेश दिएन भने चाहिँ के गर्ने त थुनामा राख्न पाइने छैन भन्ने कुराहरू छ हैन। अब अर्को भनेको चाहिँ त बढी सजाय भनेको छ हैन। अब 24 बढी सजाय भनेको के छ त भन्दाखेरि प्रचलित कानुनमा सजाय नहुने गरी कुनै कानुन बरेको भए चाहिँ के हो त भन्दाखेरि चाहिँ सजाय चाहिँ के हो त भन्दाखेरि चाहिँ सजाय नहुने काम गऱ्यो भनेदेखि चाहिँ कुनै बाबत त्यसलाई चाहिँ सजाय भागीदार हुने छैन र चाहिँ कसुरको अवस्थामा भनेको तोकिए भन्दा चाहिँ के गर्छ त भन्दाखेरि बढी सजाय पनि दिने छैन हैन। सजाय नहुने र चाहिँ बढी सजाय पनि नहुने पनि के हुने त नहुने भन्ने कुरा छ है। अनि त्यसपछि भनेको चाहिँ कसुर प्रमाणित नभएसम्म चाहिँ कसुरदार नमानिने हैन, नभएसम्म कसुरदार नमानिने है हैन। अब एकै पटकमा एकभन्दा बढी मुद्दामा चलाउन पाइने छैन। कुनै एक व्यक्तिमा एक व्यक्ति विरुद्ध चाहिँ अदालतमा एकै कसुरमा चाहिँ एक पटकभन्दा चाहिँ बढी मुद्दा नचलाइने है। एकभन्दा बढी मुद्दा चाहिँ के गर्ने त नचलाइने हैन। अब चाहिँ साक्षीको कारबाही भनेको छ हैन। आफू विरुद्ध चाहिँ के गर्ने त साक्षी हुन बाध्य नपारिने है। साक्षी हुन चाहिँ के गर्ने त बाध्य नपारिने है। अनि त्यसपछि भनेको अर्को के छ त भन्दाखेरि चाहिँ साक्षी। अब कारबाहीको सूचना चाहिँ के गर्ने त भन्दाखेरि चाहिँ जानकारी पाउने हैन। कारबाहीको चाहिँ के गर्ने त कारबाहीको चाहिँ सूचना दिने हो, जानकारी पाउने भन्नु न, जानकारी पाउने हक हुनेछ हैन। के कारबाही गरौँ भन्ने कुरा चाहिँ के हुन्छ त जानकारी पाउने हक हुनेछ हैन। अब भनेको अर्को के छ त भन्दाखेरि सक्षम अदालतबाट चाहिँ के गर्ने त भन्दाखेरि न्यायिक निकायको स्वच्छ सुनवाईको हक हुनेछ हैन। सक्षम अदालतबाट चाहिँ के हुनेछ त स्वच्छ सुनवाईको हक हुनेछ भन्ने छ हैन। अब अर्को भनेको के छ त भन्दाखेरि निःशुल्क कानुनी सहायता है। असमर्थ पक्षलाई चाहिँ के गर्छ यहाँ अझै थप्नु, असमर्थ पक्षलाई चाहिँ निःशुल्क कानुनी सहायता है। भनेको के हो त भन्दाखेरि पशुका 24 बढी सजाय प्रमाणित भए चाहिँ के हो त एकपटक मुद्दा हैन, साक्षीको कारबाहीको सूचना हैन, अनि सक्षम अदालतबाट निःशुल्क सहायता भन्ने छ है। यति भएपछि के हुन्छ यो चाहिँ न्यायिक हक हुने के हो त पक्राउ परेको सूचना थुना पाउने, कानुन व्यवसायीसँग पक्राउ परेदेखि नै चाहिँ कानुन व्यवसायीसँग पूर्वपक्ष र सरसल्लाह लिन पाउने होइन। 24 घन्टाभित्र अदालत समक्ष चाहिँ पेस गर्नुपर्ने र आदेश भएमा चाहिँ मुद्दा हेर्ने अधिकारीले आदेश दिएमा मात्र चाहिँ थुनामा राख्नुपर्ने होइन। सजायभन्दा बढी सजाय नहुने कार्य गरेमा चाहिँ सजाय नहुने र बढी सजाय पनि तोकेभन्दा बढी सजाय पनि नहुने होइन। प्रमाणित नभएसम्म कसुरदार नमानिने, एकैपटक एकभन्दा बढी मुद्दा नचलाइने, आफू विरुद्ध साक्षी हुन बाध्य नपारिने होइन। अनि त्यसपछि भनेको के छ त भन्दाखेरि कारबाहीको जानकारी पाउने, सक्षम अदालतबाट स्वच्छ सुनवाईको हक हुने होइन।
असमर्थ पक्षलाई चाहिँ निःशुल्क कानुनी सहायता उपलब्ध गराउने भन्ने कुराहरू चाहिँ के छ त भन्दाखेरि चाहिँ निःशुल्क कानुनी। अब 21मा भनेको के छ भन्दाखेरि चाहिँ 21मा भनेको के छ? अपराध पीडितको हक हैन, पीडितको हक। अपराध पीडितको हकले के भन्छ भन्दाखेरि पीडित भएको मुद्दामा अनुसन्धान र कारबाहीसँग जानकारी पाउने हैन। यसमा भन्छ त अनुसन्धान र चाहिँ के छ त कारबाही सम्बन्धी जानकारी पाउने हक हैन, जानकारी पाउने छ हैन। अनि त्यसपछि भनेको अपराध पीडितलाई चाहिँ कानुन बमोजिम सामाजिक के छ त पुनर्स्थापना है, सामाजिक पुनर्स्थापना है, स्थापनाको र चाहिँ क्षतिपूर्ति पूर्तिसहितको न्याय पाउने हक चाहिँ के छ त क्षतिपूर्तिसहितको न्याय पाउने हकको चाहिँ उल्लेख गरेको छ है। अब अर्को के छ त भन्दाखेरि यातना विरुद्धको हक हैन। पक्राउ परेको व्यक्तिलाई थुनामा परेको शारीरिक मानसिक यातना दिई निजसँग चाहिँ निर्मम र अमानवीय वा अपमानजनक चाहिँ व्यवहार गरिने छैन हैन। 22मा चाहिँ के छ त यातना विरुद्धको है। यातनाको विरुद्धको हकले के भन्छ त भन्दाखेरि चाहिँ थुनामा रहेकोलाई चाहिँ के छ त भन्दाखेरि चाहिँ निजसँग चाहिँ के छ त भन्दाखेरि निर्मम हैन, अमानवीय वा चाहिँ अपमानजनक है, अपमानजनक चाहिँ के गर्छ त व्यवहार के छ त गरिने छैन है। अब यस बमोजिम चाहिँ के भन्छ कार्यकानुन बमोजिम चाहिँ के छ त भन्दाखेरि बमोजिमको कार्य कानुन बमोजिम दण्डनीय हुनेछ र त्यस्तो व्यवहारबाट पीडित व्यक्तिलाई चाहिँ कानुन बमोजिम क्षतिपूर्ति हैन। अर्को के हुन्छ त यो माथिको के हो त एक बमोजिम चाहिँ के छ त भन्दाखेरि चाहिँ यो चाहिँ के हो भन्दाखेरि चाहिँ दण्डनीय हुनेछ। कानुन बमोजिम के हुन्छ त दण्डनीय हुनेछ र चाहिँ के हुन्छ त भन्दाखेरि पीडित व्यक्तिलाई चाहिँ कानुन बमोजिम के छ त भन्दाखेरि क्षतिपूर्ति चाहिँ के हुन्छ त पाउने हक हुनेछ भनेर यातना विरुद्धको दुईवटा मात्र छ है। निवारक नजर विरुद्ध भनेको के छ त भन्दाखेरि चाहिँ अर्को 23मा निवारक नजरबन्द विरुद्धको हक भन्छ। निवारक नजरबन्द भनेको के हो त भन्दा नेपालको सार्वभौमसत्ता, भौगोलिक अखण्डता, शान्ति र चाहिँ सार्वजनिक शान्ति व्यवस्था र तत्काल खलल पर्ने चाहिँ पर्याप्त आधार कारण कसैलाई पनि के छ त नजरबन्द चाहिँ राख्ने छैन हैन। के छ त तार चाहिँ सार्वजनिक शान्तिमा चाहिँ खलल पार्ने कुरा चाहिँ वा चाहिँ पार्ने आधार नभई चाहिँ नजरबन्द राख्न पाइने छैन हैन। अनि त्यसपछि निवारक नजरबन्दमा रहेको व्यक्तिलाई चाहिँ स्थितिको बारेमा चाहिँ निजका परिवारका सदस्य र नजिकको नातेदारलाई कानुन बमोजिम तत्काल जानकारी दिनु पऱ्यो हैन। यदि निवारक नजरबन्द के भन्छ भन्दाखेरि जानकारी दिनु पऱ्यो हैन तत्काल परिवारका सदस्यलाई, परिवारलाई चाहिँ है। अनि त्यसपछि निवारक नजरबन्दमा राख्ने अधिकारीले कानुन विपरीत वा बदनियतपूर्वक कुनै व्यक्तिलाई चाहिँ नजरबन्दमा राखेमा त्यस्तो व्यक्तिलाई कानुन बमोजिम क्षतिपूर्ति हुने हैन। बदनियतपूर्वक राखेमा वा चाहिँ कानुन विपरीत राखे चाहिँ त्यस्तो व्यक्तिलाई क्षतिपूर्ति पाउने हक हुनेछ है। क्षतिपूर्ति निवारक नजरबिन्दुले के भन्छ त्यही भन्छ है। अब छुवाछुत विरुद्धको हक भनेको चाहिँ निजलाई चाहिँ उत्पत्ति, जात, जाति, धर्म, पेसा, धर्म हैन, व्यवसाय र शारीरिक अवस्थाको आधारमा चाहिँ कुनै पनि निजी र चाहिँ वा सार्वजनिक स्थानमा चाहिँ कुनै प्रकारको छुवाछुतको भेदभाव गरिने छैन हैन। अर्को भनेको के छ त छुवाछुत तथा भेदभाव विरुद्ध। छुवाछुत तथा भेदभाव विरुद्धको हकले के भन्छ त भन्दाखेरि चाहिँ के भन्छ त भन्दाखेरि व्यक्तिलाई चाहिँ निजको उत्पत्ति हैन, उत्पत्ति, जात, जाति हैन, जाति, समुदाय, यस्ता व्यवसाय हैन, जस्ता शारीरिक अवस्थाको आधारमा चाहिँ कुनै पनि निजलाई चाहिँ सार्वजनिक स्थानमा चाहिँ के त स्थानमा कुनै प्रकारको छुवाछुत वा भेदभाव गरिने छैन हैन। छुत हैन, छुवाछुत र चाहिँ भेदभाव गरिने छैन भन्ने कुरा छ है। अनि अर्को भनेको के छ त भन्दाखेरि छुवाछुत र भेदभाव गरिने छैन। अब अर्को भनेको चाहिँ के छ त भन्दाखेरि कुनै वस्तु सेवा वा उत्पादन गरी वितरण गर्दा त्यस्तो वस्तु तथा सेवा उत्पादन कुनै खास जात जातिको व्यक्तिलाई खरिद तथा प्राप्त गर्नबाट रोक लगाइने छैन हैन। खरिदमा रोक लगाइने छैन हैन, रोक लगाइने छैन हैन। वा त्यस्तो वस्तु सेवा सुविधा कुनै खास जात जाति वा मात्र बिक्री वितरण खरिदमा रोक वा चाहिँ खासलाई मात्र बिक्री गरिने छैन है, छैन भन्ने कुरा हैन। अनि उत्पत्ति जात जाति वा शारीरिक अवस्थाको आधारमा कुनै पनि व्यक्ति वा समुदायलाई उच्च वा नीच देखाउने दर्शाउने जात जाति वा छुवाछुतको आधारमा सामाजिक विभेदलाई न्यायोचित ठान्ने र छुवाछुत तथा जातीय उच्चतालाई घृणामा आधारित विचारको प्रचार प्रसार गर्न वा जातीय विभेद विरुद्ध कुनै पनि किसिमले प्रोत्साहन गर्न पाइने छैन हैन। हैन, एउटा भनेको के छ त निच दर्शाउने हैन, अनि त्यसपछि आधारमा चाहिँ सामाजिक विभेदलाई न्यायोचित ठान्ने हैन, विभेदलाई न्यायोचित ठान्ने हैन, ठान्ने र चाहिँ उच्च घृणामा विचारको प्रचार प्रसार गर्ने हैन, त्यस्ता खराब विचारको चाहिँ के गर्ने त को चाहिँ के गर्ने त भन्दाखेरि चाहिँ प्रचार प्रसार गरे चाहिँ वा चाहिँ जातीय विभेदलाई कुनै पनि किसिमले प्रोत्साहन गर्ने हैन, वा चाहिँ विभेदलाई प्रोत्साहन गर्न पाइने छैन है। अनि त्यसपछि भनेको चाहिँ जाति वा छुवाछुत गरी वा नगरी कार्यस्थलमा कुनै पनि प्रकारको भेदभाव हैन, कार्यस्थलमा चाहिँ भेदभाव कुनै पनि चाहिँ आधारमा चाहिँ है, जातीय आधारमा छुवाछुत गरी वा चाहिँ नगरी कुनै कार्यस्थलमा चाहिँ के गर्ने त भेदभाव गर्न पाइँदैन हैन। यस धाराको प्रतिकूल हुने गरी सबका भएका सबै प्रकारका छुवाछुत तथा भेदभाव जन्ने कार्यमा गम्भीर सामाजिक अपराधका रूपमा चाहिँ कानुन बमोजिम दण्डनीय हुनेछन् हैन। यस्ता कुराहरू चाहिँ के हुन्छ त दण्डनीय हुनेछन् हैन, र चाहिँ पीडितलाई चाहिँ क्षतिपूर्ति पाउने हक हुनेछ है। पीडितलाई चाहिँ के छ त भन्दाखेरि क्षतिपूर्ति पाउने हक हुनेछ भन्ने कुराहरू चाहिँ छुवाछुतको हकले कुराहरू छ है। यति छ छुवाछुत तथा भेदभाव विरुद्धको हक हैन। अब भनेको अर्को भनेको 25 मा के छ त भन्दाखेरि सम्पत्तिको चाहिँ के हो त हक रहेको छ है। सम्पत्तिको हकले के भन्छ त भन्दाखेरि चाहिँ कानुनको अधीनमा रही चाहिँ सम्पत्ति चाहिँ के गर्ने त भन्दाखेरि कानुनको अधीनमा है, कानुनको अधीनमा रही सम्पत्ति के गर्ने त आर्जन गर्ने हैन, भोग गर्ने हैन, अनि त्यसपछि बेचबिखन गर्ने हैन, र चाहिँ व्यावसायिक लाभ प्राप्त गर्ने, यति कुरा चाहिँ के छ त र चाहिँ अन्य सम्पत्तिको कारोबार गर्ने हक चाहिँ के हुनेछ, गर्ने हक हुनेछ हैन। तर राज्यले चाहिँ के भन्छ त प्रगतिशील कर चाहिँ फेरि लगाउन पाउनेछ हैन, कर चाहिँ लगाउन सक्ने भन्ने कुरा छ है सम्पत्तिको करमा। अब अर्को भनेको के छ त भन्दाखेरि चाहिँ राज्यले चाहिँ सार्वजनिक हितका बाहेक कुनै पनि व्यक्तिको सम्पत्ति अधिग्रहण प्राप्त वा चाहिँ सम्पत्तिमा कुनै प्रकारले अधिकार सिर्जना हैन, राज्यले चाहिँ सार्वजनिक हित बाहेक चाहिँ के गर्छ त अधिकार सिर्जना गर्न सक्दैन है, सिर्जना गर्न सक्दैन हैन। यदि सिर्जना त्यस्तो सार्वजनिक हितको का लागि राज्यले कुनै व्यक्तिको सम्पत्ति अधिग्रहण गर्दा चाहिँ के गर्छ त राज्यले चाहिँ सम्पत्ति अधिग्रहण गर्दा चाहिँ राज्यले सम्पत्ति अधिग्रहण गर्दा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ सम्पत्तिको अधिग्रहण गर्दा क्षतिपूर्तिको आधार चाहिँ के हुन्छ क्षतिपूर्तिको आधार चाहिँ के हुन्छ त? क्षतिपूर्तिको आधार चाहिँ आधार आर्थिक कार्य आधार र चाहिँ आर्थिक कार्यप्रणाली ऐन बमोजिम चाहिँ कार्यप्रणाली ऐन बमोजिम चाहिँ के हुन्छ त? बमोजिम चाहिँ हुने है। अनि त्यसपछि भनेको चाहिँ अब त्यसो त भन्दाखेरि माथिको चाहिँ के छ त भन्दाखेरि चाहिँ व्यवस्थाले चाहिँ माथि उल्लेखित व्यवस्थामा चाहिँ दुईले अधिग्रहण गरेको जुन व्यवस्था छ त्यसको उत्पादन उत्पादकत्व वृद्धि होइन, कृषिको अधिग्रहण होइन, उत्पादन होइन, उत्पादकत्व होइन, कृषिको चाहिँ के भन्दा कृषिको चाहिँ के हो त आधुनिकीकरण होइन, आधुनिकीकरण। अनि त्यसपछि के छ त भन्दाखेरि व्यवसायीकरण होइन, आधुनिकीकरण र व्यवसायीकरण होइन। अनि त्यसपछि भनेको के छ त भन्दा वातावरण संरक्षण, व्यवस्थित आवास, सहरी विकास प्रयोजनका लागि चाहिँ के गर्ने त राज्यले कानुन बमोजिम चाहिँ के गर्छ त भूमि सुधार नीति चाहिँ के गर्ने त भन्दाखेरि चाहिँ भूमि सुधार व्यवस्थापन र नियमन र है, व्यवस्थापन र नियमन है, भूमि सुधार व्यवस्थापन र चाहिँ र नियमन व्यवस्थापन र चाहिँ के छ त नियमन गर्न पाउने अधिकार छ भन्ने कुरा छ है। व्यवस्थापन नियमन गर्न चाहिँ बाधा पर्ने छैन भन्छ है। अनि त्यसपछि भनेको सार्वजनिक हितको लागि कुनै व्यक्तिको सम्पत्ति ग्रहण गरेकोमा सार्वजनिक हितको सट्टा चाहिँ के गर्ने त भन्दाखेरि चाहिँ अर्को हितमा प्रयोग गर्न सक्नेछ होइन। प्रयोजनका लागि सम्पत्ति ग्रहण गर्ने भन्ने कुराहरू चाहिँ के छ त भन्दाखेरि सुरुमा के छ त सम्पत्ति आर्जन गर्ने, भोगचलन गर्ने, बेचबिखन गर्ने जस्ता कुराहरू छ होइन। त्यसपछि भनेको अर्को भन्छ त के भन्छ कुनै प्रकारले चाहिँ अधिकार सिर्जना गर्ने छैन यदि सार्वजनिक हितका बाहेक भनेको छ होइन। यदि सार्वजनिक हितका लागि भयो भनेदेखि के गर्छ त भन्दाखेरि क्षतिपूर्तिको आधार आर्थिक र चाहिँ आर्थिक कार्यप्रणाली ऐन बमोजिम के गर्छ त भन्दाखेरि राज्यले चाहिँ के गर्छ त नागरिक उनीहरूलाई चाहिँ विशेष क्षतिपूर्तिहरू चाहिँ दिन उपलब्ध गराउँछ होइन। तर यसमा चाहिँ गैर कानुनी रूपमा आर्जन गराउँ भने चाहिँ त्यसमा क्षतिपूर्ति पाइँदैन। अनि त्यसपछि भनेको कृषिको उत्पादन उत्पादकत्व होइन। अनि त्यसपछि भनेको चाहिँ व्यापार आधुनिकीकरण, कृषिको चाहिँ आधुनिकीकरण, व्यवसायीकरण, वातावरण संरक्षण, व्यवस्थित आवास होइन, सहरीको विकास र चाहिँ गर्ने र चाहिँ प्रयोजनका लागि चाहिँ कानुन बमोजिम के छ त भूमि सुधार व्यवस्थापन र नियमन गर्न पाइने छैन, पाइने पर्ने छैन, बाधा पर्ने छैन भन्ने छ, नियमन गर्न चाहिँ बाधा पर्ने छैन भन्ने छैन। अनि एउटा सार्वजनिक हितको लागि अधिग्रहण गरेको तर अर्को त्यसमा नपरेर अर्को हित सार्वजनिक हितमा लागि प्रयोग गर्न चाहिँ सम्पत्ति प्रयोग गर्न चाहिँ के छ भन्दा एकचोटि राज्यले चाहिँ अधिग्रहण गरिसकेपछि बाधा पर्ने छैन भन्ने कुराहरू छ है। अब धार्मिक स्वतन्त्रता भनेको चाहिँ धार्मिक आस्था राख्ने व्यक्तिलाई चाहिँ आफ्नो धर्म अनुसारको आस्था राख्ने व्यक्तिलाई चाहिँ के छ त भन्दाखेरि चाहिँ अनुसारको चाहिँ धर्मको अवलम्बन गर्न, अभ्यास गर्न, संरक्षण गर्न स्वतन्त्रता होइन। अब 26मा के छ त भन्दाखेरि धार्मिक स्वतन्त्रताको भनेको चाहिँ आफ्नो व्यक्ति आस्था अनुसार चाहिँ के छ त आस्था अनुसार चाहिँ के छ त भन्दाखेरि धर्मको चाहिँ अभ्यास गर्ने, अवलम्बन गर्ने होइन, अभ्यास अवलम्बन होइन। अनि त्यसपछि के छ त भन्दाखेरि चाहिँ संरक्षण अस गर्न चाहिँ के छ त स्वतन्त्र हुनेछ होइन। अनि त्यसपछि धार्मिक सम्प्रदायलाई चाहिँ के छ त स्थल, धार्मिक स्थल तथा धार्मिक गुठी संस्कृति के गर्ने भन्दाखेरि धार्मिक स्थल र चाहिँ स्थल र गुठी सञ्चालन गर्न चाहिँ के छ त भन्दाखेरि गुठी सञ्चालन र संरक्षण गर्न चाहिँ हक हुनेछ होइन। अनि त्यसपछि अब के छ त भन्दाखेरि चाहिँ कसैले पनि सार्वजनिक स्वास्थ्य, शिष्टाचार र नैतिकता प्रतिकूल हुने वा सार्वजनिक भङ्ग हुने क्रियाकलाप गर्न वा गराउन वा चाहिँ धर्म परिवर्तन गराउन नहुने वा अर्का काम धर्ममा चाहिँ खलल पार्ने वा व्यवहार गर्ने कार्य गराउनु हुँदैन। त्यस्तो कार्य चाहिँ कानुनमा चाहिँ के हुन्छ त दण्डनीय हुनेछ होइन। धर्ममा चाहिँ के छ त खलल वा चाहिँ परिवर्तन के हुन्छ त भन्दाखेरि कानुन बमोजिम दण्डनीय हुन्छ है, दण्डनीय हुनेछ, कसैले गराउनु हुँदैन होइन। त्यो काम चाहिँ के छ कानुन बमोजिम दण्डनीय हुनेछ भनेछ होइन। अब 27मा के छ त मुख्य भनेको के हो त सूचनाको हक। यो भनेको चाहिँ के छ त भन्दाखेरि चाहिँ नागरिकलाई, प्रत्येक नागरिकलाई चाहिँ आफ्नो सार्वजनिक र आफ्नो सरकारमा कुनै पनि विषयमा सूचना के छ त माग्ने र पाउने हक हुनेछ होइन, माग्ने र पाउने हक हुनेछ होइन। तर कानुन बमोजिम राख्नुपर्ने, गोप्य राख्नुपर्ने सूचना जानकारी दिन कसैलाई पनि होइन गोप्य चाहिँ दिन बाध्य पारिने छैन, बाध्य नपर्ने होइन। यति छ सूचनाको हक होइन। अब 28मा भनेको के छ त भन्दाखेरि गोपनीयताको हक।
गोपनीयताको हक छ हैन। गोपनीयताको हकले के भन्छ त भन्दाखेरि चाहिँ जीव, ज्यान, आवास, सम्पत्ति, लिखत जस्ता कुराहरू छ, त्यो तथ्याङ्क पत्र, पत्रचार हैन, यस्ता विषयमा चाहिँ गोपनीयता कानुन बमोजिम चाहिँ बाहेक अतिक्रम्य नहुने हैन। गोपनीयता के हुन्छ त भन्दाखेरि अतिक्रम्य नहुने भन्छ है, नहुने, गोपनीयता अतिक्रम्य गर्नु हुँदैन भन्छ हैन। शोषण विरुद्धको हकले के भन्छ त 29मा चाहिँ शोषण विरुद्धको हक भन्छ है। शोषण विरुद्धको हकले के भन्छ त भन्दाखेरि प्रत्येक नागरिकलाई के छ त यही शोषण विरुद्धको हक हुनेछ हैन, विरुद्धको हक हुन्छ भन्छ एउटा हैन। अर्को भनेको के छ त भन्दाखेरि चाहिँ प्रथा परम्परा वा कुनै आधारमा चाहिँ व्यक्तिलाई कुनै किसिमले शोषण हुने हैन, कुनै किसिमले चाहिँ के गर्नु त भन्दाखेरि शोषण गर्न पाइने छैन भन्छ हैन। कसैलाई पनि बेचबिखन र दास बनाउन हैन। अर्को चाहिँ त बेचबिखन र चाहिँ दास बनाउन पाइने छैन भन्छ हैन। अनि इच्छा विरुद्ध काम लगाउन पनि हैन, इच्छा विरुद्ध काम लगाउन पनि के भन्छ काम लगाउन पनि नपाइने भन्छ हैन। अनि तर सार्वजनिक प्रयोजनका लागि नागरिकलाई चाहिँ राज्यले चाहिँ अनिवार्य सेवा लगाउन सक्ने कानुनी बनाउन चाहिँ रोक लगाउनु छैन हैन। अब अर्को भनेको चाहिँ के छ भन्दाखेरि 3 र 4 को भनेको चाहिँ के छ त भन्दाखेरि चाहिँ 3 र 4 बेचबिखन र दास र इच्छा विरुद्ध काम लगायो भने चाहिँ के हुन्छ त भन्दाखेरि यी कामहरू चाहिँ के हुन्छ दण्डनीय हुन्छ हैन, दण्डनीय हुन्छ र चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ पीडितलाई चाहिँ के हुन्छ कानुन बमोजिम क्षतिपूर्ति पाउने हक हुनेछ हैन, हक हुनेछ भन्छ हैन। अब 30मा के छ त भन्दाखेरि स्वच्छ वातावरण, प्रत्येक नागरिकलाई के छ त स्वस्थ र चाहिँ स्वस्थ वातावरणको चाहिँ के हुन्छ त हक हुनेछ हैन। अब रासबाट वातावरणीय प्रदूषण वा रासबाट हुने क्षतिबाट चाहिँ बापत चाहिँ पीडितलाई चाहिँ प्रदूषकबाट चाहिँ के हुन्छ त प्रदूषकबाट क्षतिपूर्ति के हुन्छ रासबाट चाहिँ क्षति बापत चाहिँ के हुन्छ त क्षतिपूर्ति है। अनि त्यसपछि भनेको चाहिँ त विकास, राष्ट्रको विकासको सम्बन्धी कार्यमा वातावरण र विकासबीच समुचित हैन, वातावरण र चाहिँ विकासमा चाहिँ के हुन्छ सन्तुलन, सन्तुलनका लागि आवश्यक कानुनी व्यवस्था गर्न बाधा बनाउने छैन हैन, राख्न कानुन हैन व्यवस्था लगाउन चाहिँ के हुन्छ त बाधा पर्ने छैन भन्ने कुराहरू है। अब 30 भयो। अब अर्को भनेको छ त 31। 31मा के छ त शिक्षा सम्बन्धी हक। सम्बन्धी हकले के भन्छ त शिक्षा सम्बन्धी हक भनेको पनि के छ त भन्दाखेरि चाहिँ आधारभूत शिक्षाको पहुँच भन्छ एउटा हैन हैन। अनि त्यसपछि आधारभूत तहसम्मको शिक्षा चाहिँ के भन्छ त आधारभूत शिक्षा के छ त अनिवार्य पनि हुनु पर्यो हैन, र चाहिँ निःशुल्क हैन, र चाहिँ माध्यमिक तहसम्म निःशुल्क हैन। यदि अहिले चाहिँ के छ त आधारभूत शिक्षा चाहिँ अब आधारभूत शिक्षा चाहिँ अनिवार्य रूपमा चाहिँ सबैले चाहिँ पढाउनै पर्यो हैन, र चाहिँ निःशुल्क पनि छ हैन। माध्यमिक तहसम्मको शिक्षा चाहिँ के छ त भन्दाखेरि चाहिँ निःशुल्क मात्र छ। अब अर्को भनेको के छ त अपाङ्गता भएका र आर्थिक रूपले पनि हैन, अपाङ्गता र चाहिँ आर्थिक रूपले विपन्नता, आर्थिक रूपले चाहिँ के हो त विपन्नता भएका व्यक्तिलाई चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ कानुन बमोजिम चाहिँ निःशुल्क के छ त उच्च शिक्षा, कानुन बमोजिम के छ त निःशुल्क उच्च शिक्षा पाउने हक हुनेछ है। अब त्यसपछि भनेको चाहिँ के हुन्छ दृष्टिविहीनलाई ब्रेल लिपि र बहिरा र स्वर बोलाइ भएका सम्बन्धीलाई अपाङ्गता भएका व्यक्तिलाई साङ्केतिक माध्यमको भाषाबाट चाहिँ के हुन्छ त अर्को के छ त दृष्टिविहीनलाई के छ त ब्रेल लिपि हैन, दृष्टिविहीनलाई ब्रेल लिपि र चाहिँ तथा चाहिँ बहिरा र चाहिँ के छ त स्वर बोलाइ, स्वर वा चाहिँ बोलाइ सम्बन्धी अपाङ्गता भएका, सम्बन्धी चाहिँ अपाङ्गता भएका नागरिकलाई चाहिँ अपाङ्गता भएका नागरिकलाई चाहिँ के छ त भन्दाखेरि साङ्केतिक भाषाको माध्यमबाट चाहिँ के भन्छ कानुन बमोजिम निःशुल्क शिक्षा पाउने हक हुनेछ भन्ने छ है। अनि त्यसपछि भनेको नेपालमा बसेको प्रत्येक नेपाली समुदायलाई चाहिँ कानुन बमोजिम नेपाली समुदायलाई चाहिँ के छ त कानुन बमोजिम चाहिँ नेपाली समुदायलाई मात्र है कानुन बमोजिम के छ त भन्दाखेरि आफ्नो मातृभाषामा है, आफ्नो मातृभाषामा शिक्षा पाउने हैन, मातृभाषामा शिक्षा पाउने र चाहिँ के छ त भन्दाखेरि चाहिँ त्यसका लागि चाहिँ विद्यालय चाहिँ र त्यसका लागि विद्यालय तथा शैक्षिक संस्था विद्यालय चाहिँ के गर्ने त भन्दाखेरि खोल्ने र सञ्चालन गर्ने चाहिँ के हो त अधिकार हुनेछ भनेको हक हुनेछ भन्ने कुरा छ है। शिक्षा सम्बन्धी एउटा पहुँचको हक हुन्छ हैन, अनिवार्य र निःशुल्क माध्यमिक तहसम्म शिक्षा हैन, अपाङ्गता र विपन्नतालाई निःशुल्क उच्च शिक्षा हैन, अनि अपाङ्गता भएका नागरिकलाई साङ्केतिक भाषाको माध्यमबाट कानुन बमोजिम निःशुल्क शिक्षा पाउने हैन, कानुन बमोजिम आफ्नो मातृभाषामा शिक्षा पाउने र चाहिँ त्यसका लागि चाहिँ विद्यालय खोल्न सक्ने व्यवस्था गरेको छ भन्ने कुरा चाहिँ छ है। अब अर्को भनेको 31, अब 32मा भनेको के छ त भन्दाखेरि चाहिँ स्वास्थ्य सम्बन्धी हक, ए के अरे 31 हैन, 32मा भनेको चाहिँ के छ त भन्दाखेरि चाहिँ भाषा तथा संस्कृतिको हक छ 32मा, 33मा रोजगारी, 34मा श्रम, 35मा चाहिँ के छ त स्वास्थ्य छ है। 32 पो त नि, 32मा चाहिँ अब 32मा के छ त भन्दाखेरि भाषा तथा संस्कृति, भाषा तथा संस्कृति है। भाषा तथा संस्कृतिमा त के छ त प्रत्येक व्यक्तिले आफ्नो समुदायमा भाषा प्रयोग गर्न हक हुनेछ हैन, एउटा भाषा प्रयोग गर्ने हक हुनेछ हैन। अनि त्यसपछि भनेको व्यक्ति र समुदायले आफ्नो समुदायको सांस्कृतिक जीवनमा सहभागिता हुन पाउनेछ हैन। भनेको के हो त सांस्कृतिक जीवनमा सहभागी को हक हुनेछ हैन। नेपालमा नै बसोबास गर्ने नेपाली समुदायले आफ्नो भाषा, लिपि, संस्कृति र सभ्यता र संरक्षण गर्न पाउने हैन, संरक्षण र चाहिँ सम्वर्धन गर्न पाउने हक हुनेछ भनेर नेपालमा नै बसोबास गर्ने प्रत्येक नेपाली समुदायले आफ्नो भाषा, लिपि, संस्कृति, सांस्कृतिक सम्पदा हैन, सभ्यताको चाहिँ संरक्षण र चाहिँ गर्ने चाहिँ सम्वर्धन र संरक्षण गर्ने चाहिँ के हुन्छ त हक हुनेछ भन्ने छ हैन। अब 32 33मा के छ त भन्दाखेरि चाहिँ रोजगारीको हक है। 33मा के हुन्छ त रोजगारीको हक हुन्छ। रोजगारीको हकमा के छ त प्रत्येक नागरिकलाई रोजगारीको हक हुनेछ। सुरुमा चाहिँ के हुन्छ त यसकै हक हुन्छ है, रोजगारीकै हक हुनेछ हैन। अनि त्यसपछि भनेको चाहिँ रोजगारीको शर्त अवस्था हैन, शर्त अवस्था र चाहिँ बेरोजगार सहायता। यता के छ त भन्दाखेरि सङ्घीय कानुन है, कानुन बमोजिम हुनेछ भन्ने कुरा छ हैन। प्रत्येक व्यक्तिलाई चाहिँ के हुन्छ त भन्दाखेरि रोजगारीको चाहिँ के हुन्छ त छनौटको हक हुनेछ हैन, पाउने हक हुनेछ भन्ने कुराहरू छ है। अब 33 34मा के छ त भन्दाखेरि चाहिँ श्रमको हक है, श्रमको हक हुनेछ, श्रमको हक हुनेछ भन्छ हैन। प्रत्येक नागरिकलाई उचित श्रमसहितको अभ्यासको हक हैन, उचित श्रमसहितको अभ्यासको हक हुनेछ है। अनि त्यसपछि भनेको त प्रत्येक श्रमिकलाई चाहिँ उचित पारिश्रमिक र चाहिँ के हुन्छ त यसमा चाहिँ पारिश्रमिक र चाहिँ सुविधा तथा योगदानमा आधारित साझा होइन, पारिश्रमिक चाहिँ र चाहिँ योगदानमा आधारित चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ सासु हुन्छ, सामाजिक सुरक्षा हुन्छ है। प्रत्येक श्रमिकलाई चाहिँ कानुन बमोजिम के हुन्छ त अर्को भनेको चाहिँ ट्रेड युनियन होइन, ट्रेड युनियन खोल्ने त्यसमा चाहिँ सहभागिता तथा सामुदायिक सौदाबाजी गर्न पाउने चाहिँ हुनेछ होइन। ट्रेड युनियन खोल्ने र सामुदायिक चाहिँ रूपमा चाहिँ के हो त चाहिँ के गर्ने त भन्दाखेरि सहभागी तथा सामुदायिक सौदाबाजी गर्न पाउने हक हुनेछ भन्ने छ है। अब 35मा के छ त भन्दाखेरि चाहिँ स्वास्थ्य सम्बन्धी, स्वास्थ्य है, स्वास्थ्य सम्बन्धी हक हुनेछ है। सम्बन्धी के छ त हक है। स्वास्थ्य सम्बन्धी हकले के भन्छ त प्रत्येक नागरिकलाई आधारभूत स्वास्थ्य तथा निःशुल्क रूपमा आधारभूत स्वास्थ्य चाहिँ के छ त आधारभूत स्वास्थ्य चाहिँ सेवाबाट चाहिँ निःशुल्क प्राप्त हुने, स्वास्थ्य सेवा चाहिँ निःशुल्क प्राप्त गर्ने हक हुनेछ। आधारभूत स्वास्थ्य सेवा चाहिँ के हुन्छ त निःशुल्क है, निःशुल्क पाउने हक हुनेछ। र चाहिँ आकस्मिक स्वास्थ्य सेवाबाट वञ्चित गरिने छैन र चाहिँ आकस्मिक स्वास्थ्य सेवाबाट चाहिँ आकस्मिक स्वास्थ्य सेवाबाट चाहिँ वञ्चित गरिने छैन है, वञ्चित गरिने छैन है, छैन भन्छ है। अर्को भनेको छ त प्रत्येक व्यक्तिलाई आफ्नो स्वास्थ्य उपचारको सम्बन्धी जानकारी पाउने होइन। स्वास्थ्य उपचारको चाहिँ के छ त जानकारी पाउने हक हुनेछ होइन। प्रत्येक नागरिकले आफ्नो स्वास्थ्य सेवामा समान पहुँचको सुनिश्चितता होइन। अनि प्रत्येक नागरिकलाई स्वच्छ खानेपानी र सरसफाइमा पहुँच हुने होइन। स्वच्छ खानेपानी र चाहिँ सरसफाइ होइन, सरसफाइको चाहिँ के हुन्छ त पहुँच हुनेछ होइन। के हुन्छ त पहुँच है, पहुँच स्वास्थ्य सम्बन्धी हकले यस्तो कुरा छैन। अब 36मा के छ त भन्दाखेरि चाहिँ खाद्य सम्बन्धी हक, खाद्य सम्बन्धी हक, खाद्य सम्बन्धी हकले के हुन्छ भन्दाखेरि प्रत्येक नागरिकलाई चाहिँ के हुन्छ त खाद्यमा चाहिँ खाद्य सम्बन्धी हक हुनेछ। नागरिकलाई चाहिँ के हुन्छ त खाद्य सम्बन्धीमा खाद्य सम्बन्धी नै हक हुनेछ होइन, सम्बन्धी हक हुनेछ होइन। अनि त्यसपछि वस्तु तथा सेवाको जोखिममा चाहिँ के हुन्छ त प्रत्येक नागरिकलाई है खाद्य वस्तुको अभावमा जीवन जोखिममा होइन पर्ने अवस्थाबाट चाहिँ के हुन्छ त अवस्थाबाट चाहिँ सुरक्षित हुने हक हुनेछ, सुरक्षित हुने हक हुनेछ है। खाद्य सम्बन्धी हकले चाहिँ के गर्छ त भन्दाखेरि अभावमा जोखिम जीवनमा पर्ने अवस्थाबाट चाहिँ सुरक्षित हुने हक चाहिँ के गर्छ त सुनिश्चितता गर्दछ है। अर्को भनेको चाहिँ के हुन्छ त भन्दाखेरि प्रत्येक नागरिकलाई कानुन बमोजिम खाद्य सम्प्रभुताको हक हुनेछ। अर्को भनेको के हो त खाद्य सम्प्रभुताको के हुन्छ त हक हुनेछ है। 36। अब 37मा के छ त भन्दाखेरि चाहिँ आवासको हक है। त्यो त उपयुक्त आवास हुन्छ, उपयुक्त आवासको चाहिँ के हुन्छ त हक हुनेछ होइन। अनि त्यसपछि कानुन बमोजिम बाहेक कुनै पनि नागरिकलाई निजको स्वामित्व रहेको वासस्थानबाट हटाइने र अतिक्रमण गर्ने छैन होइन। हटाउने र अतिक्रमण नगर्ने। कानुन बमोजिम बाहेक चाहिँ के हुन्छ त निजको वासस्थानबाट चाहिँ के हुन्छ हटाउने र अतिक्रमण गर्ने हक नहुनेछ भन्ने छ है। 37। अब 38 भनेको के छ त मुख्य महिलाको हक। 38मा के छ त महिलाको हकलाई चाहिँ के भन्छ त महिलाको हकलाई चाहिँ अब प्रत्येक नागरिकले महिलालाई चाहिँ लैङ्गिक भेदभाव बिना समान वंशीय, लैङ्गिक भेदभाव बिना चाहिँ के छ त समान वंशीय हक हुनेछ है, लैङ्गिक भेदभाव बिना। अर्को भनेको के छ त भन्दाखेरि चाहिँ प्रत्येक महिलालाई चाहिँ सुरक्षित मातृत्व र चाहिँ प्रजनन स्वास्थ्य सम्बन्धी हक हुनेछ होइन। अनि त्यसपछि भनेको महिलालाई चाहिँ के छ त भन्दाखेरि धार्मिक आर्थिक होइन विरुद्ध चाहिँ धार्मिक आर्थिक सामाजिक सांस्कृतिक प्रथा परम्परा वा चाहिँ अन्य कुनै आधारमा चाहिँ शारीरिक मानसिक यौनजन्य वा मनोवैज्ञानिक वा अन्य कुनै किसिमको हिंसाजन्य कारण वा शोषण गर्न पाइने छैन होइन। कुनै आधारमा चाहिँ के छ त भन्दाखेरि चाहिँ हिंसाजन्य कार्य र चाहिँ शोषण गर्न गरिने छैन होइन, गरिने छैन होइन। त्यस्तो कानुन बमोजिम के छ त भन्दाखेरि चाहिँ दण्डनीय हुनेछ र चाहिँ क्षतिपूर्ति पाउने हक हुनेछ है। भनेको चाहिँ कानुन बमोजिम चाहिँ पीडितलाई चाहिँ कानुन बमोजिम क्षतिपूर्ति पाउने हक हुनेछ होइन।
अर्को भनेको छ राज्यका सबै निकायमा चाहिँ महिलालाई के जस्तो त समानुपातिक समावेशी सिद्धान्तको आधारमा चाहिँ के हुन्छ त सहभागिता हुने हक हुनेछ है। महिला चाहिँ के हुन्छ त समानुपातिक समावेशी सिद्धान्तको आधारमा चाहिँ के हुन्छ त सहभागिता हुने हक हुनेछ भन्छ है। अब भनेको अर्को भनेको चाहिँ के हो त भन्दा महिलालाई शिक्षा, स्वास्थ्य, रोजगारी हैन, शिक्षा, स्वास्थ्य, रोजगारी हैन र चाहिँ सामाजिक सुरक्षामा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ सकारात्मक विभेदका आधारमा चाहिँ के छ त भन्दाखेरि विशेष अवसर प्राप्त गर्ने चाहिँ हक हुनेछ हैन। अनि त्यसपछि भने अर्को भनेको के हो त सम्पत्ति तथा पारिवारिक मामिलामा चाहिँ सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको चाहिँ के छ त समान हक हुनेछ, समान हक हुनेछ भन्छ है। महिलाको हकले यति भन्छ। लैङ्गिक भेदभाव बिना समान वंशीय हक हुनेछ, सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्य सम्बन्धी हैन, कुनै किसिमले चाहिँ हिंसाजन्य कार्य र शोषण गरिने छैन र त्यस्तो कारण दण्डनीय र क्षतिपूर्ति हैन। शिक्षा, स्वास्थ्य, रोजगारीमा चाहिँ सकारात्मक विकास आधारमा विशेष अवसर, सम्पत्ति तथा पारिवारिक मामिलामा चाहिँ के छ दम्पतिको समान हुनेछ हैन। समानुपातिक समावेशी सिद्धान्तका आधारमा सहभागिताको हक हुनेछ भनेछ। 38। अब 39मा के छ त भन्दाखेरि चाहिँ बालबालिकाको हक हुनेछ। बालबालिकाले के हुन्छ त आफ्नो पहिचानसहितको नामाकरण र जन्मदर्ता, नामाकरण र चाहिँ के हुन्छ त जन्मदर्ता। एउटा बालबालिकामा चाहिँ हुन्छ नामाकरण, पहिचानसहितको नामाकरण र चाहिँ जन्मदर्ताको हक हुनेछ हैन। अनि त्यसपछि भनेको चाहिँ राज्य र चाहिँ परिवारबाट चाहिँ के छ त पालन पोषण र उचित स्याहार, खेलकुद, मनोरञ्जन तथा सर्वाङ्गीण व्यक्तिको विकास हैन, सर्वाङ्गीण व्यक्तित्व विकासको हक हुनेछ हैन। अनि त्यसपछि प्रारम्भिक बाल विकासको हक हुनेछ, प्रारम्भिक बाल विकासको र चाहिँ बाल सहभागिताको के हुन्छ त हक हुनेछ हैन। अनि त्यसपछि कुनै पनि बालबालिकालाई गैरकानुनी ओसार पसार र चाहिँ अपहरण वा बन्धक राख्न पाइने छैन हैन। ओसार पसार र चाहिँ बन्धक राख्न पाइने छैन भन्ने छ हैन। अनि त्यसपछि सशस्त्र सेना प्रहरी र चाहिँ सशस्त्र प्रहरी भर्ना प्रयोग गर्न हैन, सेनामा भर्ना हैन। अनि त्यसपछि भनेको धार्मिक प्रचलनका नाममा कुनै माध्यमबाट चाहिँ के भन्छ प्रयोग गर्न वा सांस्कृतिक धार्मिक प्रचलनका नामलाई चाहिँ कुनै पनि माध्यमबाट वा चाहिँ प्रकारले चाहिँ दुर्व्यवहार, उपेक्षा वा शारीरिक मानसिक यौनजन्य वा अन्य कुनै प्रकारले शोषण गर्न हैन, भर्ना हैन। अनि त्यसपछि कुनै प्रकारले चाहिँ शोषण गर्न पाइने छैन हैन, शोषण वा अनुचित प्रयोग गर्न पाइने छैन वा चाहिँ अनुचित प्रयोग गर्न पनि पाइँदैन है, प्रयोग गर्न पाइने छैन हैन। बालबालिकालाई चाहिँ जुनसुकै स्थानमा पनि सुकै स्थानमा चाहिँ के गर्छ त स्थानमा चाहिँ यातना दिन पाइने छैन हैन। विद्यालय, घर वा चाहिँ अन्य जुनसुकै स्थानमा चाहिँ र चाहिँ अवस्था स्थान र चाहिँ अवस्थामा चाहिँ शारीरिक, मानसिक वा अन्य कुनै किसिमको यातना दिन पाइने छैन हैन। अनि त्यसपछि सबैलाई के हुन्छ त बाल अनुकूल न्यायको हक हुनेछ, बाल अनुकूल न्यायको हक हुनेछ। अनि त्यसपछि भनेको चाहिँ त असहाय, अनाथ, अपङ्गता र द्वन्द्व पीडितलाई विस्थापित एवं जोखिममा रहेका बालबालिका चाहिँ के हुन्छ त राज्यबाट विशेष के छ त भन्दाखेरि चाहिँ संरक्षण र सुविधा पाउने हक हुनेछ हैन। अनि त्यसपछि भनेको अब के छ त 4, 5, 6 र 7 को विपरीत कार्य चाहिँ के छ त कानुन बमोजिम दण्डनीय हुनेछ हैन। कानुन बमोजिम दण्डनीय र चाहिँ हुनेछ र पीडकबाट चाहिँ पीडितले चाहिँ क्षतिपूर्ति पाउने हक हुनेछ, क्षतिपूर्ति पाउने हक हुनेछ भन्ने कुराहरू चाहिँ बालबालिकाको हकले गर्छ है।
अब 40मा भनेको के छ त भन्दाखेरि चाहिँ दलितको हक हैन। दलितको हकले के भन्छ त भन्दाखेरि चाहिँ राज्यका सबै निकायमा चाहिँ दलितलाई समानुपातिक समावेशी सिद्धान्तका आधारमा चाहिँ के हुन्छ त भन्दाखेरि सहभागी हक हुने, भागी हक हुनेछ हैन। र चाहिँ सार्वजनिक सेवा प्रवाहमा चाहिँ के हुन्छ त भन्दाखेरि दलित समुदायको सशक्तिकरण, प्रतिनिधित्व र सहभागितालाई कानुनले विशेष व्यवस्था हैन। सार्वजनिक सेवामा चाहिँ सार्वजनिक सेवा लगायतका रोजगारीका अन्य क्षेत्रमा सेवा र वा चाहिँ रोजगारी यिनका अन्य क्षेत्रमा चाहिँ के हुन्छ त भन्दाखेरि विशेष व्यवस्था हुन्छ है। अनि त्यसपछि भनेको चाहिँ त दलित परिवार विद्यार्थीहरूलाई चाहिँ प्राथमिक उच्च शिक्षासम्म चाहिँ कानुन बमोजिम चाहिँ छात्रवृत्तिसहित छात्रवृत्ति र चाहिँ उच्च शिक्षासम्म दलितका लागि कानुन बमोजिम विशेष व्यवस्था गरिनेछ हैन। के अरे निःशुल्क छात्रवृत्तिसहित निःशुल्क है, निःशुल्क। र चाहिँ प्राविधिकमा चाहिँ के छ त प्राविधिक शिक्षामा विशेष व्यवस्था, प्राविधिक शिक्षामा चाहिँ के छ त विशेष व्यवस्था गरिनेछ हैन। अनि दलित समुदायलाई स्वास्थ्य र सामाजिक सुरक्षा प्रदान गर्न कानुन बमोजिम विशेष व्यवस्था हैन। के छ त भन्दाखेरि स्वास्थ्य र सामाजिक सुरक्षामा, स्वास्थ्य र चाहिँ सामाजिक सुरक्षामा चाहिँ के छ त विशेष व्यवस्था भन्छ है, व्यवस्था गर्नेछ हैन। अनि अर्को भनेको के छ त भन्दाखेरि दलित समुदायलाई आफ्नो परम्परागत पेसा, ज्ञान, सिप र चाहिँ प्रविधिको प्रयोग र संरक्षण विकास गर्ने हक हुनेछ हैन। त्यसपछि भनेको उनीहरूको आवश्यक सिप स्रोतको उपलब्ध गराउन चाहिँ राज्यले चाहिँ के आधुनिकीकरण गर्न चाहिँ प्राथमिकता दिनेछ हैन। अर्को के भन्छ भन्दाखेरि चाहिँ परम्परागत, उनीहरूको चाहिँ परम्परागत पेसा, ज्ञान, सिप, पेसा, ज्ञान, सिप र प्रविधिको प्रयोग र संरक्षण हैन, संरक्षण र चाहिँ के छ त विकास गर्ने चाहिँ के हुन्छ त हक हुनेछ हैन। राज्यले दलित समुदायलाई चाहिँ परम्परागत पेसासँग सम्बन्धित आधुनिक व्यवसायमा उनीहरूलाई प्राथमिकता दिई चाहिँ आवश्यक सिप स्रोत साधन चाहिँ उपलब्ध गराउने भन्छ है। यसैमा अब चाहिँ के गर्छ त भूमिहीन दलितलाई चाहिँ के गर्छ त भूमिहीन दलितलाई चाहिँ के गर्छ त एकचोटि चाहिँ के गर्छ त एकपटक चाहिँ जमिन, भूमिहीन दलितलाई चाहिँ एकपटक जमिन है, एकपटक जमिन उपलब्ध गराउँछ राज्यले चाहिँ जमिन उपलब्ध। अनि त्यसपछि आवासविहीन दलितलाई कानुन बमोजिम बसोबास हैन, आवासविहीनलाई दलितलाई चाहिँ एकपटक चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ कानुन बमोजिम बसोबासको व्यवस्था, बसोबासको व्यवस्था गरिदिन्छ राज्यले है। अनि त्यसपछि भनेको दलित समुदायलाई यस्ता प्रदत्त सुविधा दलित महिला, पुरुष र सबै समुदायका रहेका व्यक्तिलाई समानुपातिक रूपमा प्राप्त गर्ने गरी न्यायोचित वितरण हैन। सबैलाई चाहिँ के छ त समानुपातिक रूपमा प्राप्त गर्ने गरी न्यायोचित वितरण गर्ने भन्दैछ है। अब त्यसपछि भनेको चाहिँ के छ त भन्दाखेरि 41 भनेको ज्येष्ठ नागरिकको, 41मा के छ त भन्दाखेरि ज्येष्ठ नागरिकको हक भन्छ है, ज्येष्ठ नागरिकको हक भन्छ, ज्येष्ठ नागरिकको हक। ज्येष्ठ नागरिकलाई चाहिँ राज्यबाट चाहिँ विशेष संरक्षण र सामाजिक सुरक्षा हैन। यिनीहरूलाई चाहिँ ज्येष्ठ नागरिकलाई चाहिँ के छ त भन्दाखेरि चाहिँ विशेष संरक्षण र तथा चाहिँ सासूको हक, सामाजिक सुरक्षाको के भन्छ त हक हुनेछ हैन। अब 42मा के छ त भन्दाखेरि चाहिँ सामाजिक न्यायको हक हुनेछ भन्छ हैन। के भन्छ भन्दाखेरि आर्थिक, सामाजिक, शैक्षिक दृष्टिले पछाडि परेका महिला, दलित हैन, आर्थिक, सामाजिक वा शैक्षिक दृष्टिले पछाडि परेका पछाडि परेका महिला, दलित, आदिवासी, जनजाति, मधेसी, थारू, मुस्लिम, पिछडा वर्ग, अल्पसङ्ख्यक, सीमान्तकृत हैन, अपाङ्गता भएका व्यक्ति, लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक, किसान, श्रमिक, उत्पीडित वा पिछडिएका क्षेत्रका नागरिक तथा आर्थिक रूपले विपन्न खसारेका लागि है का लागि चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ समानुपातिक समावेशी सिद्धान्तका आधारमा चाहिँ राज्यका निकायमा चाहिँ के हुन्छ त सहभागिताको हक हुनेछ, सहभागिताको हक हुनेछ हैन। आर्थिक रूपले विपन्न तथा लोपोन्मुख समुदायको संरक्षण, उत्थान र सशक्तिकरण र विकासका लागि चाहिँ शिक्षा, स्वास्थ्य, आवास, रोजगारी, खाद्यान्नमा सामाजिक सुरक्षामा विशेष अवसर है। अर्को भनेको के छ भन्दाखेरि चाहिँ आर्थिक रूपले विपन्न र चाहिँ लोपोन्मुख समुदायको विकास, संरक्षण हैन, संरक्षण, उत्थान, सशक्तिकरणका लागि चाहिँ के गर्ने त भन्दाखेरि चाहिँ शिक्षा, स्वास्थ्य, आवास, रोजगारी, खाद्यान्न र सामाजिक शिक्षामा शिक्षा, स्वास्थ्य हैन, अनि त्यसपछि भनेको आवास, रोजगारी हैन, रोजगारी, अनि त्यसपछि खाद्यान्न हैन, र चाहिँ सासुमा सामाजिक सुरक्षामा विशेष अवसर तथा लाभ पाउनेछ हैन। अनि त्यसपछि अपाङ्गता भएका नागरिकलाई चाहिँ विविधताको पहिचानसहित मर्यादा र आत्मसम्मान पूर्वक चाहिँ जीवनयापन गर्न पाउने र चाहिँ सार्वजनिक सेवा तथा सुविधामा समान पहुँचको हक हुनेछ हैन। किसानका लागि चाहिँ प्रत्येक किसानका लागि कानुन कृषि कार्यालय किसानका लागि चाहिँ भूमिमा पहुँच, अनि त्यसपछि परम्परागत रूपमा प्रयोग बिउ र चाहिँ कृषि प्रजातिको छनौट र चाहिँ संरक्षणको हक हुनेछ भन्दैछ है। कृषि संरक्षण र संरक्षण हक हुनेछ भन्छ। अनि त्यसपछि भनेको नेपालको अग्रगामी लोकतान्त्रिक परिवर्तनका लागि भएका जनआन्दोलनहरूमा हैन, परिवर्तनका लागि भएका जनआन्दोलन सशस्त्र सङ्घर्ष भनेका हैन सहभागी योद्धाका पीडित न्याय एवं शिक्षा स्वास्थ्य रोजगारीमा चाहिँ लोकतन्त्रका योद्धाहरूमा चाहिँ द्वन्द्व पीडित पीडित अपाङ्गता भएका व्यक्तिहरूका लागि चाहिँ के छ त सम्मानसहित, उचित सम्मानसहित योद्धा र परिवारका लागि उचित सम्मानसहित चाहिँ के छ त भन्दाखेरि चाहिँ शिक्षा स्वास्थ्य रोजगारीमा, शिक्षा स्वास्थ्य रोजगारी र चाहिँ सामाजिक सुरक्षामा चाहिँ सासूमा चाहिँ के छ त भन्दाखेरि कानुन बमोजिम प्राथमिकताका साथ अवसर है, अवसर पाउने भन्ने कुरा छ है। शिक्षा स्वास्थ्य रोजगारीमा के छ त प्राथमिकताका साथ अवसर पाउने भन्ने कुरा छ। अब भनेको के छ त भन्दाखेरि 43मा भनेको सामाजिक सुरक्षा, सामाजिक सुरक्षा हैन, आर्थिक रूपले विपन्न अशक्त असहायहरूलाई चाहिँ के छ त भन्दाखेरि चाहिँ लोपोन्मुख जातिका नागरिकलाई चाहिँ के छ त भन्दाखेरि चाहिँ विपन्न र चाहिँ असहायलाई हैन, एकल महिला नागरिक ज्येष्ठ नागरिकहरूलाई चाहिँ के छ त भन्दाखेरि चाहिँ कानुन बमोजिम चाहिँ सासूको चाहिँ के हुन्छ हक हुनेछ हैन। अनि अर्को भनेको के छ त भन्दाखेरि 44मा के छ त भन्दाखेरि चाहिँ उपभोक्ताको हकमा के छ त भन्दाखेरि प्रत्येक व्यक्तिलाई गुणस्तरीय वस्तु तथा सेवा प्राप्त गर्ने हैन, गुणस्तरीय वस्तु तथा सेवा प्राप्त गर्ने हक हुनेछ हैन। अनि त्यसपछि गुणस्तरहीन वस्तु तथा सेवाबाट चाहिँ के हो त गुणस्तरहीन वस्तु तथा चाहिँ सेवाबाट चाहिँ क्षति पुग्यो भने चाहिँ के हुन्छ त पुगे कानुन बमोजिम क्षतिपूर्ति पाउने हक हुनेछ भन्ने छ है। अनि त्यसपछि भनेको अर्को भनेको के छ त 44 45मा के छ त भन्दाखेरि चाहिँ देश निकाला विरुद्धको हक भनेको छ हैन। कुनै पनि नागरिकलाई चाहिँ के छ त देश निकाला नागरिकलाई चाहिँ के गर्छ गरिने छैन है। देश निकाला चाहिँ के गर्ने त कुनै पनि नागरिकलाई चाहिँ के गर्छ देश निकाला गरिने छैन भन्ने कुरा छ है। अब 46मा के छ त भन्दाखेरि चाहिँ संवैधानिक उपचारको हक है, उपचारको हक, संवैधानिक उपचारको हक छ। संवैधानिक उपचारको हकले के भन्छ त भन्दाखेरि यस हकको प्रदत्तको लागि चाहिँ के छ त भन्दाखेरि धारा चाहिँ 133 र चाहिँ 144मा चाहिँ के छ त भन्दाखेरि संवैधानिक उपचारको हक पाउने लेखेको छ भन्ने छ है। 133 वा चाहिँ 144मा चाहिँ है। अब मौलिक हकको कार्यान्वयन चाहिँ के छ त भन्दाखेरि चाहिँ कार्यान्वयन चाहिँ 47मा कार्यान्वयन 3 वर्षभित्र गर्ने भनेको छ है। अब 48मा के छ त भन्दाखेरि चाहिँ नागरिकका कर्तव्य रहेको छ है। नागरिकका कर्तव्य के छ त राष्ट्रप्रति निष्ठावान हुँदै हैन, राष्ट्रप्रति निष्ठावान हुँदै हैन, नेपालको चाहिँ राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता हैन, सार्वभौमसत्ता हैन र चाहिँ अखण्डताको रक्षा गर्नु हैन। अनि त्यसपछि भनेको छ त संविधान र कानुनको पालना गर्नु, राज्यले चाहेका बखत चाहिँ के गर्नु त अनिवार्य सेवा गर्नु हैन, सार्वजनिक सम्पत्तिको सुरक्षा र सार्वजनिक सम्पत्तिको संरक्षण र सुरक्षा गर्नु भन्ने कुरा छ है। अब राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रिय सार्वभौमसत्ता अखण्डता रक्षा गर्नु, संविधान र कानुनको पालना गर्नु, राज्यले चाहेका बखत अनिवार्य सेवा गर्नु, सार्वजनिक सम्पत्तिको संरक्षण र सुरक्षा गर्नु भन्ने छ है। अब अर्को भनेको के छ त भन्दाखेरि राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व छ। राज्यका निर्देशक सिद्धान्त भनेको के हुन्छ भन्दाखेरि एलडिजी हुन् क्या राज्यका, लङ टर्म भिजन, डेस्टिनी र राज्यका निर्देशक सिद्धान्तहरू हुन् त के हुन्छ राज्यका एलडिजी हुन् हैन। लङ टर्म भिजन, डेस्टिनी र गाइडेन्स हुन् हैन। राज्य सञ्चालनका के हुन्छ त प्रमुख मार्गदर्शकका चाहिँ दृष्टान्तहरू चाहिँ के हुन्छ यी सिद्धान्त हुन् हैन। अब यसले भनेपछि के भन्दा राजनैतिक सिद्धान्त भनेको के छ त भन्दाखेरि चाहिँ राजनैतिक सिद्धान्तले के भन्छ त पाँचताको रक्षा गर्दै हैन, अक्षुण्ण राखी हैन, अक्षुण्ण राखी मानव अधिकार र मौलिक हकको कर्तव्य र मानव अधिकार र मौलिक हकको के हुन्छ भन्दाखेरि चाहिँ को मूल्य मान्यताहरू त मानव अधिकार र मौलिक हकको चाहिँ के छ त भन्दाखेरि चाहिँ मानव अधिकार र मौलिक हक के छ त को चाहिँ के छ त मानव अधिकार र मौलिक हकको चाहिँ हक कायम गर्दै लोकतान्त्रिक भन्दा पनि के छ हैन लोक कल्याणकारी राज्यको स्थापना गर्ने हैन गर्ने। अनि त्यसपछि भनेको सङ्घीय इकाइहरूबीच चाहिँ परस्पर सहयोगात्मक सम्बन्ध आधार गर्दै हैन, परस्पर सहयोगात्मक सम्बन्ध राखी विकेन्द्रीकरणका आधारमा चाहिँ के छ त भन्दाखेरि राखी विकेन्द्रीकरणको आधारमा चाहिँ के गर्ने त भन्दाखेरि चाहिँ समानुपातिक सिद्धान्तलाई आत्मसात गर्दै गर्दै चाहिँ के गर्ने त भन्दाखेरि चाहिँ सलोग राज्य सलोग चाहिँ व्यवस्था गर्ने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था सुदृढ गर्ने चाहिँ के हो त राज्यको राजनीतिक उद्देश्य है। अब भनेको के छ त भन्दाखेरि अर्को भनेको चाहिँ सामाजिक र सांस्कृतिक सामाजिक र सांस्कृतिक उद्देश्यहरू के हुन् भन्दाखेरि चाहिँ सबै प्रकारको विभेदको अन्त्य गर्दै विभेदको अन्त्य गर्दै के त सभ्य र समतामूलक र चाहिँ समतामूलक समाजको चाहिँ के गर्ने त निर्माण गर्ने हैन। अनि सामाजिक सांस्कृतिक मूल्यहरूको विकास गर्ने हैन, सांस्कृतिक मूल्यहरूको विकास गर्ने, सामाजिक सद्भाव, ऐक्यबद्धता र चाहिँ सामञ्जस्यता यता चाहिँ कायम राखी सामञ्जस्यता कायम राखी गरी राष्ट्रिय एकता सुदृढ गर्ने के हो त सामाजिक तथा सांस्कृतिक राज्यको के हो त सामाजिक सांस्कृतिक उद्देश्य हुनेछ भन्ने छ है। अब भनेको के छ त भन्दाखेरि आर्थिक उद्देश्य। अब आर्थिक उद्देश्य के हो त? आर्थिक उद्देश्य भनेको के हो त भन्दाखेरि सानिसा, सार्वजनिक निजी साझेदारी हैन, सहकारी, सानिसाको चाहिँ क्षेत्रको सहभागिता र विकास मार्फत, सहभागिता र विकास मार्फत साधन स्रोतको परिचालन गर्ने हैन, र चाहिँ के गर्ने त भन्दाखेरि तीव्र आर्थिक वृद्धि हासिल गर्दै आर्थिक वृद्धि र चाहिँ उपलब्धिको चाहिँ न्यायोचित वितरण गर्ने हैन, र चाहिँ वितरण गर्ने, असमानताको अन्त्य गर्दै अर्थतन्त्रलाई चाहिँ के गर्ने त भन्दाखेरि आत्मनिर्भर, स्वतन्त्र, उन्नतशील बनाउँदै के गर्ने त समाजवाद उन्मुख, स्वतन्त्र र चाहिँ समृद्ध अर्थतन्त्रको विकास गर्ने है त। अनि त्यसपछि भनेको अब के छ त भन्दाखेरि चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध निर्देशित कस्तो हुन्छ त भन्दाखेरि नेपालको चाहिँ के छ त स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र चाहिँ राष्ट्रिय हितको रक्षा गर्दै के गर्दा गर्दै सार्वभौमिक समानताका आधारमा के गर्ने भन्दाखेरि चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध कायम गरी के गर्ने विश्व समुदायमा राष्ट्रिय सम्मान अभिवृद्धि गर्ने तथा विश्व समुदायमा राष्ट्रिय सम्मान अभिवृद्धि गर्ने यति है त। यसलाई यसरी गर्न सकिन्छ है त।